अध्याय 4, दिव्य ज्ञान। भगवानले भन्नुभयो, मैले यो अविनाशी योग सर्वप्रथम सूर्यलाई भनेको थिएँ। सूर्यले मानव जातिका आदिपिता मनुलाई भने र मनुले यही ज्ञान फेरि राजा इक्ष्वाकुलाई दिए। यहाँ हामी भगवानको इतिहास पाउँदछौँ। गीता ज्ञान पहिले सूर्य लोकदेखि लिएर सम्पूर्ण लोकका राजाहरूलाई प्रदान गरिएको थियो। त्यही लामो समयदेखि यो आएको छ। आफ्ना राज्यका बासिन्दाहरूको सुरक्षा गर्नु सबै लोकका राजाहरूको कर्तव्य हो। त्यसैले समस्त राजाहरूले आफ्ना नागरिकहरूमाथि राम्रो शासन गर्न र तिनलाई सांसारिक बन्धनबाट रक्षा गर्न भगवद् गीताको विज्ञान बुझ्नै पर्दछ। मानव जीवन आध्यात्मिक ज्ञान आर्जन गर्नका लागि हो। भगवानसँग उसको शाश्वत सम्बन्ध छ। त्यसैले सम्पूर्ण राज्य तथा समस्त लोकका शासकहरूले आफ्ना नागरिकहरूलाई शिक्षा, संस्कृत र भक्तिद्वारा यो कुरा सिकाउनु पर्दछ। अर्को शब्दमा सबै राज्यका प्रशासन प्रमुखहरूले कृष्ण भावनाको विज्ञानलाई फैलाउनु पर्दछ, जसले गर्दा सबै नागरिकहरूले यो महाविज्ञानबाट फाइदा लिन सकुन् र मानव जीवन रूपी अवसरको सदुपयोग गर्दै सफलताको मार्गमा अगाडि बढ्न सकुन्। यस युगमा सूर्य देवतालाई विवस्वान नामले चिनिन्छ। यिनी सूर्यलोकका राजा हुन्। सूर्यलोक सौर मण्डल अन्तर्गतका सबै ग्रह वा लोकहरूको उद्गम हो। ब्रह्म संहिता 5 र 52 मा भनिएको छ। आसुरी व्यक्तिका लागि भनेर यो भगवद् गीताको उपदेश गरिएको होइन। असाधु तथा अविवेकी भाष्यकारहरूको निहित स्वार्थले गर्दा गीताको वास्तविक उद्देश्य नै छिन्नभिन्न हुन लागेको हुनाले फेरि शिष्य परम्पराको स्थापना गर्नुपर्ने आवश्यकता देखियो। 5000 वर्ष अघि पनि स्वयं भगवानले शिष्य परम्परा खण्डित भएको पाउनुभयो। त्यसैले उहाँलाई गीताको उद्देश्य नै लोप हुन लागेको अनुभव भएको थियो। ठिक त्यसै गरी वर्तमान क्षणमा पनि गीताका कैयौं संस्करणहरू विशेष अङ्ग्रेजी भाषामा प्रकाशित भएका छन्, तर तीमध्ये प्राय सबैजसो संस्करणहरू प्रमाणिक गुरु शिष्य परम्परा अनुसार आएका छैनन्। विभिन्न सांसारिक विद्वानहरूद्वारा गीताका असङ्ख्य व्याख्याहरू भएका छन्, तर तीमध्ये सबैजसो व्यक्तिहरूले कृष्णलाई भगवानका रूपमा स्वीकारेका छैनन्। यद्यपि श्रीकृष्णका वाणीका आधारमा उनीहरूले राम्रो व्यवसाय चलाएका छन्। यो आसुरी प्रवृत्ति हो। असुरहरू भगवानमा विश्वास त गर्दैनन्, तर भगवानका गुणहरूबाट भने प्रशस्त लाभ लिने गर्दछन्। अत अङ्ग्रेजीमा एउटा यस्तो गीताको आवश्यकता थियो जो गुरु शिष्य परम्पराबाट प्राप्त भएको होस्। त्यही ठूलो आवश्यकता पूर्ति गर्ने उद्देश्यले यहाँ यो प्रयास गरिएको हो। भगवद् गीताको यो स्वीकृत यथारूप मानवताका लागि एउटा महान वरदान सिद्ध हुनेछ। तर यदि यसलाई मात्र काल्पनिक दार्शनिक चिन्तन हो भनेर स्वीकार गरियो भने त्यो समय नष्ट गर्नु मात्र हुन्छ। आज म तिमीलाई भगवानसँगको सम्बन्ध बुझाउने धेरै पुरानो विज्ञानको कुरा भन्दैछु, किनभने तिमी मेरा भक्त पनि हौ र मित्र पनि हौ, अनि फेरि तिमी यो विज्ञानको दिव्य रहस्य बुझ्न पनि सक्दछौ। मानिस दुई प्रकारका हुन्छन्, भक्त र असुर। भगवानले यहाँ अर्जुनलाई यो महाविज्ञानका उपयुक्त पात्र रोज्नुभयो, किनभने अर्जुन भगवानका भक्त थिए। असुरहरूका लागि यो महान रहस्यमय विज्ञान बुझ्नु सम्भव छैन। यस महान ग्रन्थ गीताका अनेक संस्करणहरू उपलब्ध छन्। तीमध्ये कुनैमा भक्तहरूले गरेका भाष्य छन् र कुनैमा असुरहरूका भाष्य छन्। भक्तहरूले लेखेका भाष्य यथार्थ हुन् र असुरहरूद्वारा गरिएका भाष्य अर्थहीन छन्। अर्जुनले कृष्णलाई भगवानका रूपमा स्वीकारेका छन्। त्यसैले अर्जुनको चरण चिन्हको अनुसरण गरेर लेखिएको भाष्य नै यस महान विज्ञानप्रतिको सही भक्ति वा सेवा हो। असुरहरू परमेश्वर कृष्णलाई त्यही रूपमा स्वीकार्दैनन्। उनीहरू कृष्णका सम्बन्धमा अरू नै केही मनगढन्त विचारहरू दिन्छन् र सर्वसाधारण पाठकलाई कृष्णका उपदेशका असली मार्गबाट विचलित गराइदिन्छन्। यहाँ यस्ता कुमार्गमा लाग्नबाट बच्नका लागि चेतावनी दिइएको छ। मानिसहरू अर्जुनको पद चिन्हलाई अनुसरण गर्दै शिष्य परम्पराकै अनुसरण गरून् र यसरी श्रीमद् भागवत गीता रूपी महान विज्ञानबाट लाभान्वित होउन्। अर्जुनले भने, सूर्यदेव विवस्वानको जन्म पहिल्यै भएको थियो, हजुरको जन्म बल्ल अहिले भएको छ भने यो विज्ञान हजुरले उनलाई पहिल्यै भन्नुभएको थियो भन्ने कुरा मैले कसरी बुझौँ? यदि अर्जुनलाई भगवानका भक्त स्वीकार गर्ने हो भने उनले कृष्णका वाणीमा किन विश्वास गर्न सकेनन्? यथार्थ कुरा के हो भने अर्जुनले आफ्ना लागि यो कुरा सोधिरहेका छैनन्। यो जिज्ञासा त उनले तिनीहरूका लागि गरेका थिए जसको भगवानमा विश्वास छैन, अथवा यो प्रश्न ती असुरहरूका निमित्त गरिएको हो जो कृष्णलाई भगवान मान्ने कुरामा सहमत छैनन्। उनीहरूका लागि भनेर नै अर्जुनले भगवान कृष्णका सम्बन्धमा आफूलाई केही थाहै नभए जस्तै गरी यो प्रश्न सोधेका हुन्। कृष्ण भगवान हुनुहुन्छ, उहाँ हरेक वस्तुका मूल स्रोत हुनुहुन्छ र उहाँ नै अन्तिम ब्रह्म हुनुहुन्छ भन्ने अर्जुनलाई राम्रोसँग थाहा थियो।
यो कुरा 10औं अध्यायमा स्पष्ट हुन्छ। अवश्य नै कृष्ण यस धरतीमा देवकीका छोराका रूपमा पनि अवतीर्ण हुनुभयो, तर उनै कृष्ण कसरी उही शाश्वत आदि पुरुष भगवानका रूपमा रहिरहनुभयो? सर्वसाधारण मानिसका लागि यो कुरा बुझ्न कठिन छ। त्यसैले यो विषयलाई स्पष्ट पार्नका लागि नै अर्जुनले भगवान कृष्णसँग यस्तो प्रश्न सोधेका हुन्, किनभने स्वयं कृष्णबाटै यसको आधिकारिक उत्तर पाइयोस्। आज मात्रै होइन, अनादिकालदेखि नै सारा संसारले कृष्णलाई परम आधिकारिक स्रोत मान्दै आएको छ। केवल असुरहरूले मात्र यसलाई स्वीकार गर्दैनन्। जे होस्, कृष्ण सर्वस्वीकृत परम आधिकारिक स्रोत हुनुहुन्छ। त्यसैले अर्जुनले उहाँसँग यो प्रश्न राखेका हुन्। उहाँले आफ्ना बारेमा असुरहरूद्वारा चित्रण गरिएको भन्दा भिन्न किसिमको बयान दिनुहुन्छ। असुरहरू सधैँ आफू र आफ्ना अनुयायीहरूले मात्र बुझ्ने गरी विकृत ढङ्गले उहाँको चित्रण गर्ने प्रयास गर्दछन्। हरेक व्यक्तिले आफ्नै हितका लागि पनि कृष्ण विज्ञान बुझ्नु आवश्यक छ। जब कृष्णले आफ्ना बारेमा आफै भन्दै हुनुहुन्छ भने त्यो सारा संसारकै लागि मङ्गलमय विषय हुनेछ। असुरहरूका लागि कृष्णले आफ्ना बारेमा गरेको यो बयान अनौठो लाग्न सक्दछ, किनभने असुरहरू सधैँ आफ्नै दृष्टिकोण अनुसार कृष्णको अध्ययन गर्दछन्। तर भक्तजनहरू भने स्वयं कृष्णद्वारा आफ्ना बारेमा गरिएको बयानलाई हृदयदेखि स्वागत गर्दछन्। भक्तहरू कृष्णका यस्ता प्रमाणिक वचनहरूलाई सधैँ स्वागत गर्दछन्, किनभने उनीहरू कृष्णका बारेमा धेरैभन्दा धेरै कुरा जान्न उत्सुक हुन्छन्। यसरी कृष्णलाई एउटा सामान्य व्यक्ति मान्ने नास्तिकहरूले पनि कृष्ण अति मानव हुनुहुन्छ, सच्चिदानन्दमय विग्रह हुनुहुन्छ, दिव्य हुनुहुन्छ, प्रकृतिका तीन गुणहरूभन्दा पर हुनुहुन्छ र देश तथा कालको प्रभावभन्दा माथि हुनुहुन्छ भन्ने बुझ्न सक्नेछन्। अर्जुनका स्तरका कृष्ण भक्तहरूलाई कृष्णका दिव्य स्वरूपको बारेमा कहिल्यै कुनै भ्रम हुन सक्दैन। कृष्णलाई भौतिक प्रकृतिका गुणहरूको अधीनमा रहने एउटा सामान्य व्यक्ति सरह ठान्ने नास्तिकहरूलाई चुनौती दिनका लागि मात्रै अर्जुनले कृष्ण सामु यस्तो प्रश्न राखेका हुन्। भगवानले भन्नुभयो, हे परन्तप अर्जुन, तिम्रा र मेरा धेरै धेरै जन्महरू बितिसके। मलाई ती सबैको सम्झना छ, तर तिमीले त्यो सम्झन सक्दैनौ। ब्रह्म संहिता 5.33 मा भगवानका धेरै धेरै अवतारहरू भनिएको सूचना हामी पाउँदछौँ। त्यहाँ भनिएको छ, म उनै आदिपुरुष भगवान गोविन्दको उपासना गर्दछु जो अद्वैत हुनुहुन्छ, अच्युत तथा अनादि हुनुहुन्छ। असीमित रूपमा उहाँको विस्तार भएको छ र उहाँ आदिम वा पुरातन हुनुहुन्छ, तापनि उहाँ सधैँ नयाँ यौवनले परिपूर्ण देखिनुहुन्छ। भगवानको यस्तो सच्चिदानन्दमय स्वरूपको ज्ञान प्राय उच्च कोटिका वैदिक विद्वानहरूलाई हुन्छ, तर विशुद्ध तथा अन्य भक्तहरूले भगवानका यस्ता स्वरूपहरूको दर्शन सधैँ पाइरहन्छन्। ब्रह्म संहिता 5.39 मा भनिएको छ, म उनै आदिपुरुष गोविन्दको भजन गर्दछु जो सधैँ राम, नृसिंह र अन्य अनेक अवतार तथा अंशावतारमा विद्यमान रहनुहुन्छ अनि सँगसँगै आदिपुरुष भगवान कृष्णका रूपमा विख्यात भएर स्वयं पनि अवतरित हुनुहुन्छ। वेदहरूमा पनि भनिएको छ भगवान अद्वैय हुनुहुन्छ, तापनि स्वयं असंख्य रूपहरूमा देखा पर्नुहुन्छ। उहाँ अनेक रङ्गमा परिवर्तित भएर पनि एउटै रहिरहने वैदुर्य मणि जस्ता हुनुहुन्छ। शुद्ध तथा निष्काम भक्तहरूले मात्रै उहाँका ती विविध रूपहरूलाई बुझ्न सक्दछन्। केवल वेदाध्ययन गरेर उहाँलाई बुझ्न सकिँदैन। भनिएको पनि छ अर्जुन जस्ता भक्तहरू भगवानका नित्य सखा हुन्। जुन समय भगवानले अवतार लिनुहुन्छ उहाँका पार्षद भक्तहरू पनि त्यस समय विभिन्न रूपमा उहाँको सेवा गर्नका लागि भगवानसँगै अवतरित हुन्छन्। अर्जुन यस्तै किसिमका भक्त हुन्। यो श्लोकबाट के कुराको संकेत पाइन्छ भने लाखौं वर्षअघि भगवान कृष्णले सूर्यदेव विवस्वानलाई भगवत गीताको उपदेश दिँदा अर्जुन पनि कुनै अर्कै रूपमा त्यस समय विद्यमान थिए। भगवान र अर्जुनका बीचमा के भिन्नता छ भने भगवानलाई त्यो घटनाको पूरा सम्झना छ, तर अर्जुनलाई त्यसको सम्झना छैन। भगवानको अंश जीवात्मा र स्वयं भगवानका बीचमा रहेको भिन्नता यही हो। यहाँ अर्जुनलाई परम शक्तिशाली वीर भनेर सम्बोधन गरिएको छ। अर्जुनले शत्रुहरूलाई दमन गर्न त सक्दछन्, तर पूर्व जन्ममा घटेका घटनाहरू सम्झन सक्दैनन्। अत भौतिक रूपमा जीव जतिसुकै शक्तिशाली भए पनि ऊ कहिल्यै परमात्माको बराबरीमा पुग्न सक्दैन। जो भगवानको नित्य सखा बनेको छ त्यो अवश्य पनि मुक्त पुरुष हो, तापनि ऊ भगवानको समकक्ष हुन सक्दैन। ब्रह्म संहितामा भगवानलाई अच्युत भनिएको छ, जसको अर्थ हुन्छ भौतिक सम्पर्कमा रहेर पनि जसले आफूलाई कहिल्यै भुल्दैन। त्यसैले भगवान र जीवात्मा कहिल्यै कुनै किसिमले पनि समान हुन सक्दैनन्।
चाहे त्यो जीव अर्जुन जस्तै मुक्त पुरुष किन नहोस्। अर्जुन भगवानका भक्त हुन्, तैपनि कहिलेकाहीँ उनले भगवानको प्रकृति बिर्सिन्छन्, तर दैविक कृपाले गर्दा भक्तले तुरुन्तै भगवानको अच्युत स्वरूपलाई बुझिहाल्दछ भने अभक्त वा असुरहरूले भगवानको त्यो दिव्य प्रकृतिलाई बुझ्न सक्दैनन्। फलस्वरूप गीतामा दिएका यी विवरणहरू आसुरी मस्तिष्कमा पस्न सक्दैन। कृष्ण र अर्जुन दुवै अविनाशी हुन्, तैपनि कृष्णले लाखौं वर्षअघि आफूले सम्पन्न गर्नुभएको काम सम्झन सक्नुभयो, तर अर्जुनले सम्झिन सकेनन्। यहाँ हामीले अर्को के पनि सम्झन पर्दछ भने जीवात्माले शरीर परिवर्तन गर्दा पहिलेका सबै कुरा बिर्सिन्छ, तर भगवानले सम्झिरहनुहुन्छ, किनभने भगवानको शरीर सच्चिदानन्दमय हुन्छ र त्यो कहिल्यै परिवर्तित हुँदैन। उहाँ अद्वैत हुनुहुन्छ, किनभने उहाँको शरीर र आत्मामा कुनै भेद छैन। उहाँसँग सम्बन्धित हरेक वस्तु आत्मामय हुन्छ भने बद्ध जीव चाहिँ आफ्नो भौतिक शरीरभन्दा भिन्दै हुन्छ। भगवानको आत्मा र शरीर अभिन्न हुने हुनाले उहाँ यो भौतिक जगतमा अवतरित हुँदा पनि उहाँको स्थिति सामान्य जीवात्माको भन्दा भिन्न हुन्छ। असुरहरू भगवानको यस्तो दिव्य स्वभावसँग समन्वय राख्न सक्दैनन्। यसको व्याख्या स्वयं भगवानले आगामी श्लोकमा यसरी गर्नुहुन्छ। म अजन्मा हुँ, मेरो दिव्य शरीर अविनाशी छ र म सबै प्राणीहरूको स्वामी हुँ, तैपनि प्रत्येक युगमा म आफ्नो वास्तविक दिव्य स्वरूपमा प्रकट हुन्छु। भगवानले यहाँ आफ्नो जन्मको विशिष्टताका बारेमा भन्नुभएको छ। उहाँ एउटा सामान्य मानिस जस्तै प्रकट हुनुभए पनि उहाँ आफ्ना धेरै धेरै पूर्व जन्मका हरेक कुरा बुझ्नुहुन्छ, जबकि साधारण मानिसले केही घण्टा अगाडि आफूले गरेको काम पनि सम्झिन सक्दैन। यदि कसैले एक दिन अघि ठिक यसै समय तिमीले के गरेका थियौ भनेर सोध्यो भने एउटा साधारण मानिसलाई यसको तत्काल उत्तर दिन गाह्रो पर्दछ। हिजो ठिक यसै समय मैले के गरेको थिएँ भन्ने सम्झनाका लागि मैले धेरै बेरसम्म आफ्नो बुद्धिलाई सावधानीपूर्वक प्रयोग गर्नुपर्दछ। यति हुँदाहुँदै पनि मानिसले प्राय आफूलाई भगवान वा कृष्ण भएको दाबी गर्ने साहस गर्दछ। यस किसिमको दाबी वा घोषणा सुनेर मानिसले मार्ग भुल्नु हुँदैन। यहाँ भगवानले फेरि आफ्नो प्रकृति वा स्वभावको व्याख्या गर्नुभएको छ। यहाँ प्रकृतिको अर्थ स्वरूप वा आफ्नो रूप हो। भगवान भन्नुहुन्छ, म आफ्नै शरीरमा प्रकट हुन्छु। साधारण जीवले एउटा जीवनबाट अर्को जीवनमा जाँदा शरीर परिवर्तन गरे जस्तै गरी भगवानले आफ्नो शरीर परिवर्तन गर्नुहुन्न। बद्ध जीवको यो जन्ममा एक किसिमको शरीर हुन्छ भने आगामी जन्ममा अर्कै प्रकारको शरीर हुन्छ। यो भौतिक जगतमा जीवनको सधैँ एकै किसिमको शरीर रहिरहन्न, बरु उसले एउटा शरीर छोडेर अर्को शरीरमा देहान्तरण गरिरहन्छ। तर भगवानले यस्तो गर्नुहुन्न। उहाँले अवतार लिँदा जहिले पनि आफ्नै अन्तरङ्ग शरीरद्वारा उहाँ आफ्नो उही मौलिक शरीरमै आउनुहुन्छ। अर्को शब्दमा भन्दा श्रीकृष्ण आफ्ना दुई हातमा बाँसुरी धारण गरेको मौलिक तथा शाश्वत स्वरूपमै यस जगतमा आउनुहुन्छ। उहाँ भौतिक जगतबाट प्रदूषित नभइकन आफ्नो उही शाश्वत शरीरमै प्रकट हुनुहुन्छ। हुन त उहाँ आफ्नो उही दिव्य शरीरमै प्रकट हुने ब्रह्माण्डका स्वामी हुनुहुन्छ, तैपनि उहाँ सामान्य मानिस समान प्रकट हुनुभएको हो कि भन्ने जस्तो लाग्दछ। उहाँको शरीरमा भौतिक शरीरमा जस्तै विकृत उत्पन्न हुँदैन। उहाँको शरीर अक्षय छ, तर पनि उहाँ बाल्य अवस्थाबाट कुमार अवस्थामा र कुमार अवस्थाबाट युवा अवस्थामा प्राप्त भए जस्ता देखिनुहुन्छ। तर अचम्मको कुरा के छ भने उहाँ युवावस्थाबाट वृद्धावस्थातिर कहिल्यै जानु भएन। कुरुक्षेत्रमा युद्ध हुँदा उहाँका कैयौँ नाति पनातिहरू भइसकेका थिए र भौतिक काल गणनानुसार उहाँ निकै बुढो भइसक्नु भएको थियो, तर पनि उहाँ 20-25 वर्षका युवक जस्ता देखिनुहुन्थ्यो। हामीले कृष्णको वृद्ध अवस्थाको चित्र देखेका छैनौँ, किनभने उहाँ कहिल्यै पनि हामीहरू जस्तै बुढो हुनुहुन्न। हुन त उहाँ भूत, भविष्य र वर्तमान तिनै कालमा सबभन्दा जेठा र वयोवृद्ध पुरुष हुनुहुन्छ। उहाँको शरीर र बुद्धि न कहिल्यै बुढो हुन्छ, न कहिल्यै क्षीण हुन्छ, न कहिल्यै परिवर्तन हुन्छ। यसबाट के स्पष्ट हुन्छ भने यो संसारमा रहँदा पनि उहाँ उही अजन्मा र सच्चिदानन्दमय शरीरमा नै रहनुभयो। उहाँको शरीर र बुद्धिमा कहिल्यै कुनै परिवर्तन आएन। वास्तवमा उहाँको आविर्भाव र तिरोभाव सूर्यको उदय र अस्त जस्तै हो। सूर्य हाम्रो अगाडिबाट घुम्दै हाम्रा दृष्टिबाट पर हुन्छन्। सूर्य हाम्रो दृष्टिबाट पर जाँदा वा नदेखिने हुँदा हामीले सूर्य अस्ताएको ठान्दछौँ र हाम्रा सामुमा हुँदा सूर्य आकाशमा छन् भन्ने सोच्दछौँ, तर वास्तवमा सूर्य स्थिर छन्। केवल हाम्रो अपूर्ण तथा त्रुटिपूर्ण इन्द्रियका कारणले गर्दा हामीले सूर्यलाई उदाएको र अस्ताएको भन्ने कल्पना गरेका हौँ। भगवान कृष्णका सम्बन्धमा पनि यही कुरा लागू हुन्छ। भगवानको आविर्भाव र तिरोभाव सामान्य जीवात्माको जन्म र मृत्युभन्दा भिन्दै किसिमको हुन्छ। यसबाट स्पष्ट हुन्छ भगवान शाश्वत हुनुहुन्छ। आफ्नै अन्तरङ्ग शक्तिले गर्दा उहाँ आनन्द स्वरूप हुनुहुन्छ।
र यो भौतिक प्रकृतिद्वारा उहाँ कहिल्यै कलुषित हुनुहुन्न। भगवान अजन्मा भएर पनि अनेक रूपमा अवतरित हुनुहुन्छ भन्ने कुरा वेदहरूले पनि पुष्टि गरेका छन् र वेदान्तमा यही कुराको पुष्टि गर्दै भनिएको छ, भगवानले जन्म लिनुभए जस्तो त लाग्छ, तर उहाँको शरीर अपरिवर्तनशील छ। श्रीमद् भागवतमा भगवान आफ्नी आमाका अगाडि चार हात र षड ऐश्वर्यले युक्त साक्षात् नारायणका रूपमा प्रकट हुनुभएको छ। उहाँले यसरी आफ्नो मौलिक र शाश्वत रूपमा प्रकट हुनु जीवहरूलाई प्रदान गरिने उहाँको अहैतुकी कृपा हो। यसबाट जीवलाई भगवानको सही रूपमा ध्यान केन्द्रित गर्न सजिलो पर्दछ। भगवानको स्वरूप निर्विशेषवादीहरूद्वारा गलत किसिमले कल्पना गरिए जस्तो छैन। विश्वकोश अनुसार माया वा आत्ममाया शब्द भगवानको अहैतुकी कृपाको सूचक हो। भगवानलाई आफ्ना सबै पूर्ववर्ती आविर्भाव र तिरोभावको ज्ञान रहन्छ भने सामान्य शरीर ग्रहण गर्नासाथ जीवले पूर्व जन्मको शरीरसँग सम्बन्धित हरेक कुरा बिर्सिन्छ। भगवान सम्पूर्ण जीवात्माका स्वामी हुनुहुन्छ। यस धरधाममा रहँदा उहाँले अनेकौं आश्चर्यजनक र अति मानवीय लीलाहरू गरिरहनुहुन्छ। त्यसैले भन्न सकिन्छ भगवान निरन्तर आफ्नो परम सत्य रूपमै रहनुहुन्छ। उहाँको स्वरूप र आत्मा तथा उहाँको गुण र शरीरमा कुनै अन्तर हुँदैन। अब यहाँ प्रश्न गर्न सकिन्छ, त्यसो भए यो संसारमा भगवानले किन अवतरित हुने र तिरोधान हुने गरिरहनुहुन्छ त? आगामी श्लोकमा यसको व्याख्या गरिएको छ। हे भरतवंशी अर्जुन, जहाँ जहाँ र जहिले जहिले धर्मको पतन र अधर्मको उन्नति हुन लाग्दछ त्यस समय त्यस ठाउँमा मैले अवतार लिन्छु। यहाँ यो सिर्जामी शब्द निकै महत्त्वपूर्ण छ। सृष्टिको अर्थमा सिर्जामी शब्दको प्रयोग हुन सक्दैन, किनभने उपरोक्त श्लोक अनुसार भगवानको स्वरूप तथा शरीरको सृष्टि हुँदैन। भगवानको स्वरूप त नित्य विद्यमान रहन्छ। अत यहाँ सिर्जामी शब्दको अर्थ भगवान आफ्नो पहिलेकै स्वरूपमा प्रकट हुनुहुन्छ भन्ने हुन्छ। हुन त भगवान आफ्नो निश्चित कार्यक्रम अनुसार ब्रह्माको एक दिनमा पर्ने सातौं मनुका 28औं युग अन्तर्गतको द्वापर युगको अन्त्यमा प्रकट हुनुहुन्छ। तर पनि उहाँ यही नियमलाई पालन गर्न बाध्य हुनुहुन्न, किनभने उहाँ आफ्नो इच्छा अनुसार काम गर्न स्वतन्त्र हुनुहुन्छ। त्यसैले जहिले जहिले धर्मको हानि र अधर्मको उन्नति हुन प्रारम्भ हुन्छ, भगवान स्वेच्छाले प्रकट हुनुहुन्छ। वेदमा धर्मको नियमको वर्णन गरिएको छ। यदि ती नियमहरूको पालन गर्ने क्रममा कुनै कमी कमजोरी हुन गयो भने मानिस अधार्मिक हुन पुग्दछ। श्रीमद् भागवतमा भनिएअनुसार यी नियमहरू भगवानकै नियम हुन्। भगवानले मात्रै कुनै धर्मको व्यवस्था गर्न सक्नुहुन्छ। वेद पनि खास गरी ब्रह्माजीका हृदयमा भगवानद्वारा भनिएको शास्त्र मानिन्छ। त्यसैले धर्मका नियमहरूलाई पनि भगवानको प्रत्यक्ष आदेश मानिन्छ। धर्म तु साक्षातम भगवत प्रणीतम। सम्पूर्ण भगवत गीतामा धर्मका यिनै नियमहरूको स्पष्ट संकेत गरिएको छ। वेदहरूको उद्देश्य नै भगवानका आदेशको अधीनमा रहेर यस्तै नियमहरूको स्थापना गर्नु हो। भगवत गीताको अन्त्यमा भगवानले स्पष्ट भन्नुभएको छ, धर्मको सर्वोच्च सिद्धान्त भन्नु नै भगवानको शरणगति हो, अरू केही होइन। वैदिक नियमहरू मानिसलाई पूर्णतया भगवानका शरणमा जानका लागि धकेलिरहन्छन्। जब जब असुरहरूद्वारा यी वैदिक सिद्धान्तमा व्यवधान पुर्याउने काम हुन्छ अनि भगवानले अवतार लिनुहुन्छ। श्रीमद् भागवत पुराणबाट हामी के थाहा पाउँदछौँ भने भगवान बुद्ध कृष्णकै अवतार हुनुहुन्छ। उहाँको अवतार त्यस समय भएको थियो जब भौतिकवाद अत्यन्त उग्र हुँदै गएको थियो र भौतिकवादीहरू वैदिक प्रमाणका आधारमा कपटपूर्ण आचरण गरिरहेका थिए। हुन त वेदहरूमा खास प्रयोजनका लागि पशु बलि गर्ने सम्बन्धी केही निश्चित विधिविधानहरू छन्, तर आसुरी स्वभावका मानिसहरू वैदिक विधिको पालना नगरिकन पशु बलिलाई मात्रै अपनाइरहेका थिए। यही हिंस्रक अनाचारलाई रोक्न र वैदिक अहिंसाको स्थापना गर्न गौतम बुद्धको अवतार भएको हो। भगवानका हरेक अवतारको कुनै न कुनै खास उद्देश्य हुने गर्दछ। ती सबैको वर्णन शास्त्रहरूमा गरिएको छ। केवल भारत भूमिमा मात्रै भगवानले अवतार लिनुहुन्छ भन्ने कुरा तथ्य होइन। उहाँ आफ्नै इच्छाअनुसार कुनै पनि समय कुनै पनि ठाउँमा प्रकट हुन सक्नुहुन्छ। शास्त्रहरूद्वारा अनुमोदित नभएसम्म कसैलाई पनि अवतारका रूपमा स्वीकृति दिनु हुँदैन। जुन परिस्थितिमा रहेर मानिसले धर्मका विषयमा जति कुरा बुझ्न सक्दछ त्यति मात्रै भगवानले आफ्ना हरेक अवतारमा भन्नुहुन्छ। तर भगवानका हरेक अवतारको उद्देश्य भने एउटै हुन्छ, त्यो हो मानिसलाई कृष्ण भावना भावित बनाउनु र धार्मिक नियमहरूप्रति आज्ञाकारी बनाउनु। कहिले भगवान स्वयं आउनुहुन्छ, कहिले आफ्ना प्रामाणिक प्रतिनिधिहरूलाई पुत्र वा सेवकका रूपमा पठाउनुहुन्छ, कहिले रूप परिवर्तन गरेर उहाँ आफै आउनुहुन्छ, प्रकट हुनुहुन्छ। अर्जुन संसारका अन्य अन्य भागका साधारण मानिसहरूका तुलनामा बढी जागरुक भएका हुनाले भगवद् गीताको यो सिद्धान्त भगवानले खास गरी अर्जुनलाई भन्नुभएको थियो।
तैपनि यो विषय अर्जुनका लागि मात्र नभएर अर्जुन जस्ता अन्य महापुरुषका लागि पनि हो। दुईमा दुई जोड्दा चार हुन्छ भन्ने गणितीय नियम प्राथमिक कक्षाका विद्यार्थीहरूका लागि जति सत्य छ त्यति नै सत्य उच्च कक्षाका विद्यार्थीहरूलाई पनि छ। तैपनि गणित कुनै माथिल्लो स्तरको र कुनै तल्लो स्तरको हुने गर्दछ। भगवानले पनि प्रत्येक अवतारमा लगभग एकै किसिमको सिद्धान्तको शिक्षा दिनुहुन्छ, तर त्यो शिक्षा परिस्थिति अनुरूप कहिले माथिल्लो स्तरको र कहिले तल्लो स्तरको प्रतीत हुन्छ। समाज जीवनका चार वर्ण र चार आश्रमको स्वीकारसँगै धर्मको उच्चतर सिद्धान्त प्रारम्भ हुन्छ। यो कुरा पछि व्याख्या गरिनेछ। अवतारहरूको एउटै मात्र उद्देश्य सबैतिर कृष्ण भावना जगाइदिनु हो, तर विभिन्न परिस्थिति अनुसार यस्तो चेतना कहिले प्रकट अवस्थामा हुन्छ त कहिले अप्रकट अवस्थामा। भक्तहरूको उद्धारका लागि, दुष्टहरूको विनाशका लागि र धर्मको पुनर्स्थापना गर्नका लागि म हरेक युगमा प्रकट हुन्छु। भगवद् गीताका अनुसार कृष्ण भावना भावित व्यक्ति नै साधु वा पवित्र मानिस हो। अधार्मिक जस्तो देखिने व्यक्ति पनि यदि पूर्ण रूपले कृष्ण भावना भावित छ भने त्यसलाई साधु नै मान्नु पर्दछ। कृष्ण भावनाको वास्ता नगर्ने व्यक्तिलाई यहाँ दुष्कृताम भनिएको छ। सांसारिक शिक्षाले विभूषित भएको भए पनि कृष्ण भावना रहित दुष्ट व्यक्तिलाई मूर्ख वा नराधाम भनिन्छ। यसको विपरीत विद्या वा सुसंस्कार नपाएको व्यक्ति पनि यदि 100% कृष्ण भावनामा लागेको छ भने त्यसलाई साधु मान्न सकिन्छ। जहाँसम्म अनिश्वरवादी नास्तिकहरूको कुरा छ, तिनको विनाश गर्नका लागि रावण र कंसलाई मार्न भगवान जुन रूपमा प्रकट हुनुभयो त्यसै रूपमा अवतरित हुनुपर्दछ भन्ने जरुरी छैन। भगवानका यस्ता कैयौं सेवकहरू छन् जसले त्यस्ता असुरहरूलाई संहार गर्न सक्दछन्। तैपनि भगवान ती असुरी व्यक्तिहरूद्वारा सताइएका आफ्ना निष्काम भक्तहरूलाई सन्तुष्ट पार्नका लागि विशेष गरी अवतार लिनुहुन्छ। आफ्नै नातेदार वा सम्बन्धी भए पनि असुरहरूले भक्तहरूलाई सताउने गर्दछन्। प्रहलाद महाराज हिरण्यकशिपुका छोरा थिए, तर पनि उनी आफ्ना पिताद्वारा धेरै सताइएका थिए। त्यसैगरी कृष्णकी आमा देवकी कंसकी बहिनी थिइन्, तर उनीबाट कृष्णको जन्म हुन्छ भन्ने कुराले गर्दा कंसले उनलाई र उनका पति वसुदेवलाई धेरै दण्ड दियो। त्यसैले यहाँ के भन्न सकिन्छ भने भगवान श्री कृष्ण कंसलाई मार्नका लागि होइन, देवकीको उद्धार गर्नका लागि प्रकट हुनुभएको थियो। तैपनि यी दुवै काम एकैसाथ सम्पन्न हुन गए। त्यसैले भनिएको हो, भगवानले भक्तको उद्धार गर्नका लागि र दुष्ट असुरहरूको संहार गर्नका लागि विभिन्न अवतार लिनुहुन्छ। कृष्णदास कविराजले लेख्नु भएको चैतन्य चरितामृतको निम्नलिखित श्लोकहरूबाट अवतारका सिद्धान्तको सारांश प्रकट हुन्छ। भौतिक रूपमा देखिनका लागि भगवान भगवत धामबाट यो धराधाममा अवतरित हुनुहुन्छ। यसरी आउने ईश्वरको विशिष्ट रूपलाई नै अवतार भनिन्छ। यस्ता अवतारहरू मूल रूपमा भगवत धाममा विद्यमान रहन्छन्। तिनै अवतारहरू जब भौतिक सिर्जनामा उत्रिन्छन् त्यति समय तिनीहरूलाई अवतार भनिन्छ। अवतार धेरै किसिमका हुन्छन्, जस्तै पुरुष अवतार, गुणावतार, लीला अवतार, शक्त्यावेश अवतार, मनन्तरावतार र युगावतार आदि। यी अवतारहरू ब्रह्माण्डमा क्रमैसँग अवतरित हुन्छन्, तर भगवान श्री कृष्ण चाहिँ मूल भगवान हुनुहुन्छ र सबै अवतारहरूका उद्गम स्रोत हुनुहुन्छ। भगवान कृष्णलाई मूल रूपमा वृन्दावनकै लीलाहरूमा देख्न चाहने शुद्ध भक्तहरूको चिन्तनलाई हटाउनका लागि नै कृष्णले यस रूपमा अवतार लिनुभएको हो। त्यसैले कृष्ण अवतारको मुख्य उद्देश्य आफ्ना निष्काम वा शुद्ध भक्तहरूलाई प्रसन्न पार्नु हो। भगवान भन्नुहुन्छ, मैले प्रत्येक युगमा अवतार लिन्छु। यसबाट के संकेत पाइन्छ भने उहाँले यो कलियुगमा पनि अवतार लिनुहुन्छ। श्रीमद् भागवतमा भनिएको छ, श्री चैतन्य महाप्रभु नै कृष्णको कलियुग अवतार हुनुहुन्छ। उहाँले संकीर्तन आन्दोलनद्वारा कृष्ण उपासनाको प्रचार प्रसार गर्नुभयो र सम्पूर्ण भारतभरि कृष्ण भावना मृतको विस्तार गर्नुभयो। यो संकीर्तनको संस्कृति विश्वभरिका नगर नगर तथा गाउँ गाउँसम्म फैलिनेछ भन्ने भविष्यवाणी पनि उहाँले गर्नुभएको थियो। उपनिषद, महाभारत र भगवत जस्ता शास्त्रीय ग्रन्थहरूका गोपनीय स्थलहरूमा अप्रत्यक्ष रूपले चैतन्य महाप्रभु भगवान श्रीकृष्णकै अवतार हुनुहुन्छ भन्ने कुराको वर्णन गरिएको छ। त्यसैले भगवान कृष्णका भक्तहरू चैतन्य महाप्रभुको संकीर्तन आन्दोलनबाट निकै आकर्षित हुन्छन्। भगवानको यस अवतारमा दुष्टहरूको विनाश गरिँदैन, बरु उहाँले आफ्नो अहैतुकी कृपाद्वारा तिनीहरूको उद्धार गर्नुहुन्छ। हे अर्जुन, जसले मेरो जन्म र कर्मको दिव्य स्वभावलाई यथार्थ रूपले बुझ्दछ त्यसले यो शरीर छोडेपछि भौतिक संसारमा फेरि लिनु पर्दैन, बरु उसले त मेरो सनातन धाम नै प्राप्त गर्दछ। छैटौं श्लोकमा भगवान आफ्नो दिव्य धामबाट यस धराधाममा अवतरित हुने कुराको चर्चा भइसक्यो। जसले भगवानको आविर्भावको सत्यतालाई बुझ्न सक्दछ त्यो व्यक्ति यो भौतिक सांसारिक प्रपञ्चबाट पहिले मुक्त भइसकेको हुन्छ र यो शरीर त्याग्नासाथ तुरुन्त भगवत धाममा फर्किन्छ। जीवात्मालाई भवबन्धनबाट यस प्रकारको मुक्ति त्यति सजिलो छैन। शून्यवादीहरू वा निराकारवादीहरू तथा योगीजनहरू कैयौं कष्ट सहेर धेरै धेरै जन्मपछि मात्र बल्ल मुक्ति पाउँदछन्। यति गरेर पनि उनीहरूले पाउने मुक्ति भगवानको निराकार ब्रह्म ज्योतिमा लीन हुने मुक्ति हो। यो मुक्ति आंशिक मुक्ति हो। यो मुक्तिमा फेरि भौतिक संसारमा फर्किनु पर्ने डर रहिरहन्छ। तर भगवानका शरीरको दिव्य प्रकृति र उहाँका क्रियाकलापलाई बुझ्नेले भक्तहरूले पाउने मुक्तिमा यो शरीर छुटेपछि जीवले भगवत धाम प्राप्त गर्दछ र उसलाई फेरि यो भौतिक संसारमा जन्म लिनुपर्ने डर रहँदैन। ब्रह्म संहिता 5 र 33 मा भनिएको छ, भगवानका धेरै धेरै रूप र अवतारहरू छन्। भगवानका अनेकौं दिव्य दिव्य रूपहरू छन्, तर पनि उहाँ अद्वय हुनुहुन्छ, एउटै हुनुहुन्छ। सांसारिक विद्वान तथा ज्ञान योगीका लागि यो विषय बुझ्न कठिन छ, असम्भव छ, तैपनि यो तथ्यलाई भक्तले विश्वासपूर्वक बुझ्नुपर्दछ। वेदहरूमा अर्थात् पुरुष बोधिनी उपनिषदमा भनिएको छ, एउटा भगवान अनेका अनेक दिव्य रूपमा सधैँ आफ्ना शुद्ध भक्तहरूका साथमा रहिरहनुहुन्छ। यो वेद वचनको पुष्टि स्वयं भगवानले गीताको यो श्लोकमा गर्नुभएको छ। वेद र भगवानलाई नै प्रमाणिक आधार मानेर जसले यो सत्यलाई स्वीकार गर्दछ र दार्शनिक चिन्तन मननमा समय नष्ट गर्दैन, त्यसैले मुक्तिको सर्वोच्च पूर्ण अवस्थालाई प्राप्त गर्दछ। श्रद्धापूर्वक यो सत्यलाई स्वीकार गर्नाले निश्चित रूपमा मानिसले मुक्ति लाभ गर्दछ। वैदिक वाक्य तत्त्वमसि यसै प्रसङ्गमा लागू हुन्छ। जसले भगवान कृष्णलाई उहाँ नै परब्रह्म हुनुहुन्छ भनेर जान्दछ वा जसले उहाँलाई हजुर नै परम ब्रह्म भगवान हुनुहुन्छ भन्दछ, त्यो व्यक्ति तुरुन्तै मुक्त हुन्छ। यसमा शङ्का छैन र यसको फलस्वरूप उसलाई निश्चित रूपले भगवानको अलौकिक सङ्गति पनि प्राप्त हुन्छ। अर्को शब्दमा भगवानको यस्तो श्रद्धालु भक्तले सिद्धि पनि प्राप्त गर्दछ। निम्नलिखित वैदिक कथनबाट यसको पुष्टि हुन्छ। भगवानलाई जानेर मात्रै मानिसले जन्म र मृत्युबाट मुक्तिको पूर्ण अवस्था प्राप्त गर्न सक्दछ। यो बाहेक यस किसिमको सिद्धि प्राप्त गर्ने अर्को कुनै बाटो वा उपाय छैन। यो बाहेक अर्को कुनै विकल्प छैन भन्नुको तात्पर्य के हो भने जसले श्री कृष्णलाई भगवानका रूपमा मान्दैन त्यो मान्छे अवश्य पनि तमोगुणी हो। जसरी मह राखेको भाँडालाई बाहिरबाट चाटेर त्यसको स्वाद पाउन सकिन्न, त्यसै गरी सांसारिक किसिमको विद्वत्ताले भगवत गीताको व्याख्या गरेर पनि मोक्ष प्राप्त गर्न सकिँदैन। त्यस्ता ज्ञानयोगी दार्शनिकहरूले भौतिक जगतमा त महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्लान्, तर मुक्तिका अधिकारी हुन भने सक्दैनन्। यस्ता अभिमानी भौतिक विद्वानहरूले भगवानका भक्तहरूको अहैतुकी कृपा पर्खिनु पर्दछ। त्यसैले मानिसले श्रद्धा र ज्ञानपूर्वक कृष्ण भावनाको अनुशीलन गर्नुपर्दछ र यही नै सिद्धि प्राप्त गर्ने उपाय हो। आसक्ति भएर क्रोधबाट मुक्त भएर पूर्णतया ममा लीन भएर र मेरो शरणमा आएर भूतकालमा धेरै व्यक्तिहरू मेरो ज्ञानद्वारा पवित्र भए। यसरी तिनीहरू सबैले मेरो दिव्य प्रेम प्राप्त गरे। भौतिक विषय वासनामा अति आसक्त भएको व्यक्तिका लागि परम सत्यको स्वरूप बुझ्नु धेरै कठिन छ। यो कुरा पहिले पनि भनिसकिएको छ। सामान्यतया देहात्म बुद्धिमा आसक्त भएका व्यक्तिहरू भौतिकवादमा निकै तल्लीन हुन्छन्। तिनीहरूका लागि परमात्मा एउटा व्यक्ति पनि बन्न सक्दछ भन्ने कुरा बुझ्नु असम्भव हुन्छ। त्यस्ता भौतिकवादी व्यक्तिहरूले यस प्रकारको नित्य सच्चिदानन्दमय रहने दिव्य शरीरको कल्पनासम्म पनि गर्न सक्दैनन्। भौतिकवादी धारणा अनुसार शरीर नाशवान, अज्ञानमय र पूर्णतया दुःखमय छ। त्यसैले सामान्य मानिसहरूलाई भगवानको साकार रूपका विषयमा जानकारी दिँदा उनीहरू त्यस्तै नाशवान शरीरकै कल्पना गरिरहेका हुन्छन्। यस्ता भौतिकवादी व्यक्तिहरूका निमित्त भौतिक जगतको यो विराट स्वरूप नै परम तत्त्व हो। त्यसैले तिनीहरू परमेश्वरलाई निराकार मान्दछन्। भौतिकतामा अत्यन्त तल्लीन रहने हुनाले भौतिक पदार्थबाट मुक्ति पाइसकेपछि पनि जीवको अलग अस्तित्व रहन्छ भन्ने कुराबाट तिनीहरू डराउँछन्। उनीहरूलाई आध्यात्मिक जीवन पनि व्यक्तिगत र साकार हुन्छ भन्ने कुरा भनिदिने हो भने उनीहरू फेरि पनि वैयक्तिक बनिरहन डराउँछन्। फलस्वरूप उनीहरू सबैले निराकार शून्यमा विलय हुन चाहन्छन्। सामान्यतया उनीहरू जीवात्मालाई समुद्रमा उठ्ने पानीका फोकासँग तुलना गर्दछन्। यस्ता पानीका फोका फुट्न साथ समुद्रमा विलय हुन्छन्। तिनको स्वतन्त्र अस्तित्व हुँदैन। स्वतन्त्र अस्तित्व रहित आध्यात्मिक जीवनको परम सिद्धि यही हो। आध्यात्मिक अस्तित्वको पूर्ण ज्ञान रहित यो अवस्था नै जीवनको भयावह अवस्था हो। यसबाहेक आध्यात्मिक जीवनका बारेमा कति पनि नबुझ्ने मानिसहरू पनि धेरै छन्। अनेकौं सिद्धान्तहरू र अनेक प्रकारका दार्शनिक चिन्तनका विसङ्गतिहरूबाट जब मानिस आत्तिन्छ अनि उसमा एक किसिमको अरुचि वा क्रोध पैदा हुन्छ र मूर्खतावश परम कारण भन्ने कुनै वस्तु छैन र हरेक वस्तु अन्ततोगत्वा शून्यमय छ भन्ने निष्कर्षमा पुग्दछ। यस्ता मानिसहरूलाई जीवनको रुग्ण अवस्थामा रहेको मान्नु पर्दछ। केही मानिसहरू भौतिकतामा साह्रै आसक्त भएका कारणले आध्यात्मिक जीवनतर्फ कुनै ध्यानै दिँदैनन्। केही मानिसहरू परम आध्यात्मिक कारणमा लीन हुन चाहन्छन् र केही व्यक्तिहरू निराशावश सबै प्रकारका आध्यात्मिक चिन्तनबाट क्रुद्ध भएर हरेक वस्तुमा अविश्वास गर्न थाल्दछन्। यी अन्तिम कोटिका मानिसहरू कुनै न कुनै मादक पदार्थको सहारा लिन पुग्दछन्। यस्ता व्यक्तिमा हुने मति भ्रमलाई पनि कहिलेकाहीँ आध्यात्मिक दृष्टि मान्ने गरिन्छ। भौतिक जगतप्रति हुने आसक्तिका तीन अवस्था हुन्छन्। ती हुन् आध्यात्मिक जीवनको उपेक्षा, आध्यात्मिक साकार स्वरूपको डर र जीवनमा आएको निराशाबाट उत्पन्न हुने शून्यवादको कल्पना। मानिसले यी तीनै अवस्थाबाट छुटकारा पाउनु पर्दछ। यी अवस्थाबाट छुटकारा पाउनका लागि प्रामाणिक गुरुको निर्देशनमा रहेर भगवानको शरणमा पर्नु पर्दछ र भक्तिमय जीवनका नियम तथा विधि विधानहरूको पालन गर्नुपर्दछ। भक्तिमय जीवनको अन्तिम अवस्थालाई भाव वा दिव्य भगवत प्रेम भनिन्छ। भक्ति रसामृत सिन्धु 1.4.15 देखि 16 अनुसार भक्तिको विज्ञान यस प्रकारको छ। सुरुमा आत्मा साक्षात्कार गर्ने प्राथमिक इच्छा हुनुपर्दछ। यसबाट मानिसले आध्यात्मिक क्षेत्रमा माथि उठेका सन्तहरूको सङ्गत पाउने प्रयास गर्दछ। त्यसपछि गुरुबाट दीक्षा ग्रहण गर्दछ र नवदीक्षित भक्त बनेर गुरुको आज्ञानुसार भक्ति योगको अभ्यास गर्न थाल्दछ। यसरी सद्गुरुका निर्देशनमा रहेर भक्ति साधना गर्दा गर्दै ऊ समस्त भौतिक आसक्तिबाट मुक्त हुन पुग्दछ। उसको आत्मसाक्षात्कारमा स्थिरता आउँदछ अनि उसमा भगवान कृष्णका बारेमा श्रवण गर्ने रुचि विकसित हुन्छ। यही रुचिबाटै पछि गएर कृष्ण भावनाप्रति आसक्ति उत्पन्न हुन्छ। यति भएपछि ऊ भावमा वा भगवत प्रेमको पहिलो चरणमा परिपक्व हुन्छ। ईश्वर प्रेमलाई नै सही प्रेम भनिन्छ र यही नै जीवनको सर्वोच्च पूर्णताको अवस्था हो। प्रेमका अवस्थामा मानिस भगवानको दिव्य प्रेममा भक्तिमा निरन्तर डुबिरहन्छ। यसरी मन्दगति भएको भक्ति मार्गद्वारा प्रामाणिक गुरुको निर्देशनमा जीवनको सर्वोच्च अवस्था प्राप्त गर्न सकिन्छ र यही विधिद्वारा नै भौतिक आसक्ति, वैदिक आध्यात्मिक स्वरूपको डर तथा शून्यवादी दर्शनबाट उत्पन्न हुने नैराश्यबाट पनि मुक्ति पाउन सकिन्छ। यति भएपछि मात्रै मानिसले अन्त्यमा भगवत धाम प्राप्त गर्न सक्दछ। जो जुन भावले मेरो शरणमा पर्दछ त्यसलाई त्यही अनुरूपको फल दिन्छु। हे पार्थ, हरेक व्यक्तिले सबै पक्षबाट मेरै पथको अनुगमन गर्दछन्। हरेक व्यक्तिले भिन्न भिन्न पक्षबाट कृष्णलाई नै खोजिरहेका हुन्छन्। भगवान श्री कृष्णलाई आंशिक रूपमा उहाँकै निर्विशेष ब्रह्म ज्योतिका तेजमा र सूक्ष्म अणुका कणदेखि लिएर हरेक वस्तुमा निवास गर्ने सर्वव्यापी परमात्माका रूपमा अनुभव गर्न सकिन्छ। तापनि कृष्णको पूर्ण साक्षात्कार त उहाँका शुद्ध भक्तहरूले नै गर्न सक्दछन्। फलस्वरूप कृष्ण हरेक व्यक्तिका अनुभूतिका विषय हुनुहुन्छ। यस प्रकार हरेक व्यक्ति आफ्नो इच्छा अनुसार उहाँलाई पाएर सन्तुष्ट हुन्छन्। दिव्य लोकमा पनि भगवान कृष्णले आफ्ना भक्तहरूको चाहना अनुसार उनीहरूसँग दिव्य भावको आदान प्रदान गर्नुहुन्छ। कसैले कृष्णलाई परम स्वामीका रूपमा पाउन चाहन्छन् भने कसैले प्रिय सखाका रूपमा प्राप्त गर्न चाहन्छन्। त्यसैगरी कसैले उहाँलाई आफ्नै पुत्रका रूपमा देख्न चाहन्छन् त कसैले प्रेमीका रूपमा पाउन चाहन्छन्। कृष्णले सबै भक्तलाई उनीहरूको प्रेमको प्रगाढता अनुसार समान रूपले फल दिनुहुन्छ। यस किसिमको विनिमयको अनुभव भौतिक जगतमा पनि गर्न सकिन्छ, तर यस्तो विनिमय वा आदान प्रदान भक्तहरूका प्रकारका आधारमा समभावले गरिन्छ। शुद्ध भक्तले यहाँ पनि र भगवत धाममा पनि कृष्णको निकटता पाउन सक्दछन् र उहाँको साकार सेवा अर्चना गर्न सक्दछन्। यसरी उनीहरूले भगवानप्रति गरिने प्रेमा भक्तिको दिव्य अनुभव प्राप्त गर्दछन्। जीवात्माको अस्तित्व नै मेटाएर आध्यात्मिक आत्मघात गर्न चाहने निराकार निर्विशेषवादीहरूलाई पनि कृष्णले आफ्नो तेजमा विलीन गराएर सहायता गर्नुहुन्छ। यी निराकारवादीहरू भगवानको सत्य र आनन्दमय स्वरूपलाई स्वीकार गर्दैनन्। त्यसै हुनाले यिनीहरू आफ्नो व्यक्तित्वलाई समाप्त गरेर भगवानको दिव्य सगुण भक्तिको आनन्द भोग्न सक्दैनन्। तीमध्ये केही जो निराकार सत्तामा दृढतापूर्वक अवस्थित भइसकेका छैनन्, तिनीहरू केही कर्म गर्ने आफ्नो सुसुप्त इच्छालाई प्रदर्शित गर्नका लागि यस भौतिक जगतमा फर्किएर आउँदछन्। तिनीहरू आध्यात्मिक जगतमा प्रवेश गर्न पाउँदैनन्, तर फेरि भौतिक जगतमै फर्केर कर्म गर्ने अवसर भने तिनीहरूलाई दिइन्छ। भगवान स्वयं नै यज्ञेश्वर भएर सकाम कर्म गर्नेहरूलाई काम अनुसार उनीहरूले चाहे अनुसारको फल दिनुहुन्छ। योग शक्तिको खोजीमा लागेका योगीहरूलाई उहाँ योग शक्ति प्रदान गर्नुहुन्छ। अर्को शब्दमा भन्नुपर्दा प्रत्येक व्यक्तिका कर्मको सफलता भगवानको कृपामै निर्भर रहन्छ। सबै किसिमका आध्यात्मिक प्रक्रियाहरू एउटै मार्गमा पाइने सफलताका विभिन्न कोटि वा स्तर हुन्। अत कृष्ण भावनाको सर्वोच्च पूर्णतामा नपुगुन्जेल मानिसका सारा प्रयासहरू अपूर्ण नै रहन्छन्। श्रीमद् भागवत 2, 3 र 10 मा भनिएको छ, कुनै किसिमको कामना नभएकाले पनि सबै किसिमका कर्मफलको चाहना गर्नाले पनि र मोक्षको कामना राख्नाले पनि सिद्धि पाउनका लागि आफ्नो सम्पूर्ण शक्ति र सामर्थ्य लगाएर भगवानको सेवा गर्नुपर्दछ, जसको चरम सीमा हो कृष्ण भावना। यस संसारमा सकाम कर्मको फल वा सिद्धि चाहनेहरूले देवताहरूको पूजा गर्दछन्। अवश्य नै यो संसारमा मानिसलाई उसका सकाम कर्मको फल तुरुन्तै प्राप्त हुन्छ। यस भौतिक जगतका देवताहरूका सम्बन्धमा एउटा ठूलो भ्रम रूपी धारणा छ। आफूलाई ठूलो विद्वान देखाउन खोज्ने अल्पज्ञ मानिसहरू यी देवताहरूलाई परमेश्वरकै विविध रूप मान्दछन्। वास्तवमा यी देवताहरू परमेश्वरका विभिन्न रूप होइनन्, यी त परमेश्वरका विभिन्न अंश मात्र हुन्। ईश्वर एउटै हुनुहुन्छ, तर ईश्वरका अंशहरू धेरै छन्। वेदमा भनिएको छ, नित्यो नित्यानम, परमेश्वर एउटै हुनुहुन्छ। कृष्ण ईश्वर परम कृष्ण। देवताहरू यो भौतिक जगतको व्यवस्था गर्नका लागि केही शक्ति दिएर पठाइएका उहाँका प्रतिनिधि मात्र हुन्। यी देवताहरू जीवात्मा नै हुन्। यिनीहरूलाई विभिन्न मात्रामा भौतिक शक्ति प्रदान गरिएको छ। यिनीहरू कहिल्यै पनि परमेश्वर अर्थात् नारायण, विष्णु वा कृष्ण जस्ता हुन सक्दैनन्। जसले देवताहरू र ईश्वरलाई एउटै स्तरका हुन् भन्ने सोच्दछ, त्यो नास्तिक वा पाखण्डी हो। ब्रह्माजी र शिवजी जस्ता ठूला ठूला देवताहरू पनि परमेश्वरका बराबरीमा पुग्न सक्दैनन्। वास्तवमा शिव तथा ब्रह्मा जस्ता देवताहरूले पनि भगवानको पूजा आराधना गर्दछन्। यति हुँदाहुँदै पनि अचम्मको कुरा के छ भने मूर्ख मानिसहरू कैयौँ मानव नेताहरूलाई ईश्वरको अवतार मानेर पूजा गर्दछन्। यहाँ इह देवता भन्ने शब्द यस भौतिक जगतका शक्तिशाली मानिस वा देवताहरू बुझाउनका लागि प्रयुक्त भएको छ। भगवान नारायण, भगवान विष्णु वा भगवान कृष्णलाई यस संसारका संसारी जीव मान्न सकिँदैन। उहाँहरू यो जगतसँग सम्बन्धित हुनुहुन्न। भगवान भौतिक सृष्टिभन्दा पर तथा दिव्य हुनुहुन्छ। निर्विशेषवादीहरूका आदिगुरु श्रीपाद शङ्कराचार्यले पनि नारायण वा कृष्ण यो भौतिक सृष्टिभन्दा पर हुनुहुन्छ भन्ने कुराको उल्लेख गर्नुभएको छ। तैपनि तत्काल फल चाहने मूर्खहरू देवताहरूको पूजा गर्दछन्। उनीहरूलाई फल प्राप्त हुन्छ, तर यस किसिमको प्रतिफल क्षणिक हुन्छ र यस्तो फल अल्पज्ञानी मानिसहरूका लागि मात्र हुन्छ भन्ने कुरा तिनीहरूलाई थाहा हुँदैन। बुद्धिमान व्यक्ति कृष्ण भावनामै लागिरहेको हुन्छ। उसले तत्काल क्षणिक लाभ पाउने उद्देश्यले कुनै तुच्छ देवताहरूको उपासना गर्दैन। उसलाई त्यसो गर्नु आवश्यक पनि छैन। यस संसारका देवता र तिनका पूजक व्यक्तिहरू यो संसार नष्ट हुँदा सँगै नष्ट हुन्छन्। देवताहरूबाट पाइने वरदान पनि भौतिक र क्षणिक हुन्छन्। यो भौतिक जगत, देवता र तिनका पूजक लगायतका सबै धरतीवासीहरू विराट ब्रह्माण्ड सागरका पानीका फोका जस्ता हुन्। यस संसारका मानिसहरू पागल जस्ता भएर क्षणिक वस्तुका पछाडि लागेका छन्। सम्पत्ति, परिवार र अन्य भोग सामग्रीहरूप्रति उनीहरूको लगाव देखिन्छ। यस्तै क्षणिक वस्तुहरू प्राप्त गर्ने उद्देश्यले उनीहरूले मानव समाजका शक्तिशाली व्यक्तिहरूलाई र देवताहरूलाई पूजा गर्दछन्। यदि कुनै मानिसले कुनै राजनीतिक नेताको सेवा गरेर सरकारमा पुगेर मन्त्री पद प्राप्त गर्न सफल हुन्छ भने उसले आफूलाई ठूलो वरदान प्राप्त भएको ठान्दछ। त्यसैले मानिसहरू केही क्षणिक लाभ प्राप्त गर्नका लागि तथाकथित नेताहरूलाई साष्टाङ्ग दण्डवत प्रणाम गर्दछन् र तिनले यस्ता वस्तुहरू पाउँदछन् पनि। यस किसिमका मूर्ख मानिसहरू सांसारिक दुःखको स्थायी साधनाका लागि कृष्ण भावनामा आउन चाहँदैनन्। तिनीहरू सबै इन्द्रियभोगकै पछाडि आसक्त भइरहन्छन् र अलिकति सुख सुविधा पाउनका लागि केही शक्तिशाली जीवको उपासना गर्दछन्, जसलाई देवता भनिन्छ।
अत धेरै कम व्यक्तिहरू नै कृष्ण भावनामृतमा रुचि राख्दछन् र धेरै जसो मानिसहरू भौतिक विषय भोगमै रमाउँछन् अनि यही भौतिक भोग प्राप्तिका लागि उनीहरू शक्तिशाली जीवको पूजा गर्दछन्। यही कुरा यस श्लोकमा संकेत गरिएको छ। प्रकृतिका तीन गुण र ती गुणसँग सम्बन्धित कर्म अनुसार मैले मानव समाजमा चार वर्गहरूको सृष्टि गरेँ। म यी सबैको कर्ता हुँ, तर पनि तिमीले मलाई अविनाशी अकर्ता नै ठान। भगवान प्रत्येक वस्तुका रचयिता हुनुहुन्छ। हरेक वस्तुको जन्म उहाँबाटै भएको हो। उहाँद्वारा नै सबै वस्तु अडिएका छन् र प्रलय भएपछि फेरि हरेक वस्तु उहाँमै गएर मिल्दछन्। अत उहाँ समाज व्यवस्था वा वर्णाश्रम व्यवस्थाका चारै वर्गका स्रष्टा हुनुहुन्छ। यी चार वर्गमा सर्वप्रथम बुद्धिमान मानिसहरूको वर्ग आउँदछ। सतोगुणमा अवस्थित भएको हुनाले मानिसहरूको यो वर्गलाई ब्राह्मण वर्ग भनिन्छ। दोस्रोमा प्रशासक वर्ग आउँदछन्। यिनलाई रजोगुणी हुनाले क्षत्रिय भनिन्छ। व्यापारी वर्गलाई वैश्य भनिन्छ। यिनीहरूमा रजोगुण र तमोगुणको मिश्रण पाइन्छ। र चौथो श्रमिक वर्ग हो, जसलाई तमोगुण प्रधान हुनाले शूद्र भनिन्छ। मानव समाजका यी चार वर्गहरूको सृष्टि गरेर पनि भगवान कृष्ण आफू स्वयं कुनै वर्गभित्र पर्नुहुन्न। उहाँ बद्धजीव नभएको हुनाले मानव समाजको कुनै अङ्ग बन्नुहुन्न। मानव समाज पनि हुन त पशुकै समाज जस्तै हो, तर पनि मानिसलाई पशु समाजबाट माथि उठाउनका लागि र तिनमा क्रमिक रूपले कृष्ण भावनाको विकास गराउने उद्देश्यले भगवानले उपयुक्त वर्णाश्रम व्यवस्थाको रचना गर्नुभएको हो। कुनै व्यक्ति विशेषले कुनै कामप्रति देखाउने प्रवृत्ति प्रकृतिका गुणद्वारा उसले आर्जित गरेको स्वभावमा निर्भर हुन्छ। प्रकृतिका गुण अनुसार जीवात्माका जीवनमा देखा पर्ने लक्षणहरूको वर्णन यसै ग्रन्थको 18औं अध्यायमा गरिएको छ। तर कृष्ण भावनामा लागेको व्यक्ति ब्राह्मणहरूभन्दा पनि माथि हुन्छ। हुन त गुण अनुसार ब्राह्मणमा ब्रह्म वा परमात्मा सम्बन्धी ज्ञान हुनुपर्ने हो, तैपनि तिनीहरूमध्ये धेरैजसो भगवान कृष्णको निराकार ब्रह्म स्वरूपसम्म मात्रै पुग्दछन्। तर जो व्यक्ति ब्राह्मणको सीमित ज्ञानको सीमालाई पार गरेर भगवान कृष्णको ज्ञानसम्म पुग्दछ, त्यो व्यक्ति कृष्ण भावना भावित हुन जान्छ, अर्थात् वैष्णव हुन पुग्दछ। कृष्ण भावनामा राम, नृसिंह, वराह आदि कृष्णका विभिन्न अंश विस्तारहरूको संयुक्त ज्ञान समाहित छ। त्यसैले जसरी कृष्ण मानव समाजका चार वर्गहरूभन्दा पर हुनुहुन्छ, त्यसै गरी कृष्ण भावना भावित व्यक्ति पनि यी चार प्रकारका वर्ण व्यवस्थाभन्दा पर हुन्छ। यसलाई हामी चाहे जातीय विभाजन भनौँ या राष्ट्रिय भनौँ या साम्प्रदायिक। मलाई प्रभावित पार्ने कुनै कर्म छैन र ममा कुनै कर्मफलको चाहना पनि छैन। जसले मसँग सम्बन्धित यो सत्य कुरालाई बुझ्दछ, त्यो व्यक्ति सकाम कर्मफलको बन्धनमा बाँधिँदैन। जसरी यो भौतिक संसारमा पनि राजाले गल्ती गर्न सक्दैन भन्ने संवैधानिक नियम छ वा राजा राज्यको नियमभन्दा माथि हुन्छ भन्ने धारणा छ, त्यसैगरी भौतिक जगतका स्रष्टा भएर पनि भगवान भौतिक क्रियाकलापबाट प्रभावित हुनुहुन्न। उहाँ सृष्टि गर्नुहुन्छ र स्वयं सृष्टिभन्दा अलग रहनुहुन्छ। तर जीवात्मा भने भौतिक क्रियाकलापका सकाम कर्मफलका चक्रमा अल्झिन्छ, किनभने तिनीहरूमा भौतिक साधन र स्रोतहरूमाथि अधिकार जमाउने प्रवृत्ति रहेको हुन्छ। कुनै संस्थाको मालिक त्यस संस्थाका कर्मचारीहरूका असल वा खराब क्रियाकलापहरूप्रति उत्तरदायी हुँदैन। कर्मचारीहरू नै ती राम्रा वा नराम्रा कामप्रति जिम्मेदार हुन्छन्। जीवात्माहरू आफ्ना इन्द्रिय तृप्तिका कार्यमा लागिरहन्छन्, तर ती सबै क्रियाकलापको अनुमति भगवानद्वारा दिइएको हुँदैन। इन्द्रिय तृप्तिको उन्नतिका लागि मानिसहरू सांसारिक कार्यमा लागेका हुन्छन्। मृत्युपछि स्वर्गीय सुख पाउने इच्छा उनीहरूको हुन्छ। भगवान स्वयंमा परिपूर्ण हुनुभएकाले स्वर्गीय सुखप्रति उहाँको कुनै आकर्षण छैन। स्वर्गका देवताहरू भगवानद्वारा नियुक्त सेवक मात्र हुन्। स्वामीले सेवकले जस्तै तल्लो स्तरको सुखको इच्छा राख्दैन। स्वामी वा भगवान भौतिक क्रिया प्रतिक्रियाबाट अलग्गै रहनुहुन्छ। उदाहरणका लागि पृथ्वीमा उम्रने अनेक प्रकारका वनस्पतिहरूप्रति वर्षा उत्तरदायी हुँदैन। यद्यपि वर्षा नभई कुनै पनि वनस्पति उम्रन सम्भव छैन। वैदिक स्मृतिमा यो तथ्यको पुष्टि यसरी गरिएको छ। भौतिक सृष्टिका एकमात्र परम कारण भगवान हुनुहुन्छ, जसद्वारा यो विराट ब्रह्माण्ड दृश्य रूपमा प्रकट भएको छ। प्रकृति त यसको निमित्त कारण मात्र हो। प्राणीहरूको अनेक जाति छन्। तिनमा कोही देवता छन्, कोही मानिस छन् र कोही तल्ला स्तरका पशुहरू छन्। ती सबै आफ्ना पूर्व जन्मका राम्रा वा नराम्रा कर्महरूको फल भोग्न बाध्य छन्। भगवानले यिनीहरूलाई आफ्नो काम गर्ने अनुकूल सुविधा प्रदान गर्नुहुन्छ र प्रकृतिको नियम अनुसारको गुण पनि सुलभ गराइदिनुहुन्छ। तर भगवान जीवात्माका पूर्व जन्मका तथा यस जन्मका कार्यहरूप्रति उत्तरदायी हुनुहुन्न।
यस कुराको पुष्टि गर्दै वेदान्त सूत्रमा भनेको छ, भगवान कुनै पनि जीवात्माप्रति पक्षपात गर्नुहुन्न। जीवात्मा आफ्नो कर्मप्रति स्वयं उत्तरदायी छ। भगवानले उसलाई आफ्नी प्रकृति वा बहिरङ्गा शक्तिका माध्यमले कर्म गर्ने सुविधा मात्र प्रदान गर्नुहुन्छ। जसले कर्मका नियमको यो सूक्ष्मतालाई राम्रोसँग बुझेको छ, त्यो व्यक्ति कर्मको फलबाट कहिल्यै प्रभावित हुँदैन। अर्को शब्दमा भन्दा जो व्यक्ति भगवानका दिव्य स्वभावबाट परिचित हुन्छ, ऊ कृष्ण भावनामृतको अनुभवी बन्दछ। त्यस व्यक्तिमाथि कर्मको नियम कहिल्यै लागू हुँदैन। जसले भगवानको दिव्य स्वभावलाई बुझेको छैन र भगवानका क्रियाकलापहरू पनि सामान्य मानिसहरूका जस्तै कर्मफलकै लागि हुन्छन् भन्ने ठान्दछ, त्यो व्यक्ति निश्चय नै कर्मफलको बन्धनमा पर्दछ। तर जसले परम सत्यलाई जानेको छ, त्यो व्यक्ति भने कृष्ण भावनामा स्थिर रहेको मुक्त जीव हो।
प्राचीन कालमा समस्त मुक्त आत्माहरूले मेरो दिव्य प्रकृतिलाई जानेरै कर्म गरेका थिए। तिमीले पनि तिनीहरूकै चरण चिन्हको अनुसरण गर्दै आफ्नो कर्तव्य पालन गर। मानिसहरूका दुई प्रकार वर्ग छन्। केही मानिस यस्ता छन् जसको हृदय पूर्णतया दूषित भौतिक विषयले भरिएको हुन्छ र केही भौतिक रूपले स्वतन्त्र हुन्छन्। कृष्ण भावना ती दुवै प्रकारका मानिसहरूका निमित्त समान रूपले लाभदायक छ। जसको हृदय दूषित कुराले भरिएको छ, तिनले भक्ति मार्गका विधि नियमहरूको पालन गर्दै बिस्तारै हृदय शुद्धिका लागि कृष्ण भावनालाई अँगाल्न सक्दछन् र जसको हृदय त्यस्ता पवित्रताहरूबाट पहिल्यै शुद्ध भइसकेको छ, तिनीहरूले पनि उही कृष्ण भावनामा रहेर काम गर्न सक्दछन्। यसो भएमा उनीहरूको आदर्श क्रियाकलापलाई अनुसरण गरेर अरू मानिसहरू पनि लाभान्वित हुन्छन्। यदाकदा मूर्ख मानिसहरू वा कृष्ण भावनामा रहेका नवसिकारु व्यक्तिहरू कृष्ण भावनाको पूर्ण ज्ञान प्राप्त नगरिकनै त्यसबाट पर जान खोज्छन्। तर कृष्णले युद्ध क्षेत्रबाट युद्ध नगरी पछि हट्ने अर्जुनको इच्छालाई स्वीकृति दिनु भएन। मानिसले कसरी काम गर्नुपर्दछ भन्ने कुरा मात्र जान्नु आवश्यक छ। स्वयं कृष्ण भावनाका क्रियाकलापहरूबाट टाढा रहने तर आफूलाई कृष्ण भावना युक्त देखाउन भने चाहने प्रवृत्ति राम्रो होइन। यस्तो प्रवृत्ति भन्दा वास्तवमा कृष्णको प्रसन्नताका लागि कार्यक्षेत्रमा संलग्न रहने प्रवृत्ति बढी महत्त्वको हुन्छ। यहाँ अर्जुनलाई कृष्ण भावनामा रहेर सूर्यदेव, विवस्वान जस्ता भगवानका पूर्ण शिष्यहरूको चरण चिन्हलाई अनुसरण गर्ने सल्लाह दिइएको छ। विवस्वानको बारेमा उल्लेख पहिल्यै गरिसकिएको छ। भगवानलाई आफूले पूर्व जन्ममा गरेका सबै क्रियाकलापहरू थाहा छ र पूर्व जन्ममा कसले कृष्ण भावना भावित भएर कार्य गरेको थियो त्यो पनि उहाँलाई थाहा छ। त्यसैले भगवानले यहाँ सूर्यदेवले गरेका कामको उल्लेख गर्नुभएको हो। सूर्यदेवले केही लाख वर्ष पूर्व भगवानबाट यो ज्ञान सिकेका थिए। यहाँ भगवान कृष्णले पूर्ववर्ती मुक्त पुरुषका रूपमा आफ्ना सबै त्यस्ता शिष्यहरूको उल्लेख गर्नुभएको छ जो जीवनभर भगवानले विभाजित गरिदिनुभएका कर्महरू सम्पादन गर्नमै लागेका थिए। कर्म के हो र अकर्म के हो भन्ने कुरा छुट्याउने काममा विद्वानहरू पनि अल्मलिने गर्दछन्। त्यसैले म तिमीलाई कर्म के हो भन्ने कुरा भन्दछु। यो कुरा जान्यौ भने तिमी समस्त अशुभ वा दुर्भाग्यबाट मुक्त हुनेछौ। कृष्ण भावनामा रहेर गरिने कर्म पूर्ववर्ती प्रमाणिक भक्तहरूको आदर्श अनुरूप हुनुपर्दछ। यसको चर्चा 15औं श्लोकमा गरिसकिएको छ। यस्ता कर्महरू स्वतन्त्र रूपले किन गर्न हुँदैन भन्ने विषयको चर्चा यस श्लोकमा गरिएको छ। कृष्ण भावनामा रहेर कर्म गर्नका लागि मानिसले गुरु शिष्य परम्परामा आएका प्रमाणिक आचार्यहरूको नेतृत्वको अनुसरण गर्नुपर्दछ। यसको व्याख्या यस अध्यायको सुरुमै गरिएको छ। कृष्ण भावनामा रहेर कर्म गर्ने निर्देशन पहिले सूर्यदेवलाई दिइएको थियो। त्यो उपदेश सूर्यले मनुलाई दिए, मनुले फेरि आफ्ना छोरा इक्ष्वाकुलाई दिए। त्यस समयदेखि नै त्यो परम्परा पृथ्वीमा चल्दै आएको हो। त्यसैले मानिसले त्यही शिष्य परम्परा अनुसार पूर्ववर्ती आचार्यहरूका पद चिन्हहरूको अनुसरण गर्नुपर्दछ। अन्यथा अत्यन्त बुद्धिमान व्यक्ति पनि कृष्ण भावनामा रहेर गरिने कर्मका विषयमा भ्रमित हुन सक्दछ। त्यसै कारणले भगवान आफैले अर्जुनलाई कृष्ण भावनाको उपदेश दिने निश्चय गर्नुभएको हो। अर्जुनलाई भगवान स्वयंले शिक्षा दिनुभएको हुनाले अर्जुनका चरण चिन्हको अनुसरण गर्ने व्यक्ति कहिल्यै भ्रमित हुँदैन। भनिएको छ, अधुरो अनुभवजन्य ज्ञानले धर्म मार्गको निर्णय गर्न सकिँदैन। वास्तवमा धर्मको प्रतिपादन भगवान स्वयंले गर्नुभएको हो। भनिएको पनि छ, धर्मस्तु साक्षात् भगवत प्रणीतम। अपूर्ण चिन्तनद्वारा कसैले पनि धार्मिक सिद्धान्तको निर्माण गर्न सक्दैन। मानिसले ब्रह्मा, शिव, नारद, मनु, कुमारहरू, कपिल, प्रहलाद, भीष्म, सुखदेव गोस्वामी, यमराज, जनक, बलि महाराज जस्ता महान आधिकारिक भक्तहरूका चरण चिन्हको अनुसरण गर्नुपर्दछ। मानसिक चिन्तनद्वारा मात्र मानिसले धर्म के हो र आत्मसाक्षात्कार के हो भन्ने कुरा निश्चय गर्न सक्दैन। त्यसै कारणले आफ्ना भक्तहरूप्रतिको अहेतुकी कृपाले गर्दा नै भगवानले अर्जुनलाई सिधै कर्म के हो र अकर्म के हो भन्ने कुराको व्याख्या गर्नुभयो। कृष्ण भावनामा रहेर गरिएका कर्मद्वारा मात्रै मानिस सांसारिक बाधा बन्धनबाट मुक्त हुन सक्दछ। कर्मको जटिलतालाई बुझ्नु अति कठिन छ। त्यसैले मानिसले कर्म के हो, वर्जित कर्म के हो र अकर्म के हो भन्ने कुरा राम्रोसँग बुझ्नु पर्दछ। भव बन्धनबाट साँच्चै नै मुक्त हुन चाहने मानिसले कर्म, अकर्म र विकर्मका बीचको भेद बुझ्नै पर्दछ। मानिसले आफूलाई यस्ता कर्म, अकर्म र विकर्मको विश्लेषण गर्ने कार्यमा लगाउनै पर्दछ, किनभने यो अत्यन्त कठिन विषयवस्तु हो। कृष्ण भावनालाई र गुण अनुसार कर्मलाई बुझ्नका लागि मानिसले भगवानसँग आफ्नो के सम्बन्ध छ त्यो बुझ्नु पर्दछ। यो विषयलाई जसले राम्रोसँग बुझेको छ त्यसले सम्पूर्ण जीवात्मा भगवानका अन्तरङ्ग दास हुन् र अन्त्यमा गएर सबैले कृष्ण भावना भावित भएर कर्म गर्नुपर्दछ भन्ने रहस्य जानेको हुन्छ। सम्पूर्ण भगवद् गीताको निष्कर्ष यतैतिर निर्देशित छ। कृष्ण भावना बाहेकका सम्पूर्ण निष्कर्ष तथा परिणाम विकर्म हुन्, अर्थात् निषिद्ध कर्म हुन्। यी सबै कुरालाई बुझ्न कृष्ण भावना भावित आधिकारिक व्यक्तिहरूको सङ्गत गर्नुपर्दछ र यिनीहरूबाटै यसको रहस्य बुझ्नुपर्दछ। यस्तो बुझाइ स्वयं भगवानबाटै सिके जस्तो हुन्छ, अन्यथा यस विषयमा अत्यन्त बुद्धिमान व्यक्ति पनि भ्रमित हुन्छ। जसले कर्ममा अकर्म र अकर्ममा कर्म देख्दछ त्यो व्यक्ति सबै मानिसहरूभन्दा बुद्धिमान हो र त्यस्तो व्यक्ति सबै किसिमका कर्ममा संलग्न भएर पनि दिव्य अवस्थामा रहेको हुन्छ। कृष्ण भावना भावित भएर काम गर्ने व्यक्ति कर्मको बन्धनबाट स्वतः मुक्त हुन्छ। उसले आफ्ना सबै कर्महरू कृष्णकै लागि गर्दछ, त्यसैले ऊ कुनै पनि कर्मका प्रभावले खुसी वा दुखी हुँदैन। फलस्वरूप कृष्णका लागि सबै काममा संलग्न रहँदा रहँदै पनि ऊ मानव समाजमा बुद्धिमान व्यक्ति ठहरिन्छ। अकर्मको अर्थ हो कर्मफल रहित हुनु। निराकारवादीहरू आत्मसाक्षात्कारका मार्गमा कर्मफल बाधक हुन्छ भन्ने ठानेर डरले कर्म गर्नै छोड्दछन्, तर साकारवादीहरू आफूलाई भगवानको नित्य दास ठान्दछन् र आफ्नो स्वरूपसँग राम्ररी परिचित हुन्छन्। त्यसैले उनीहरू आफूलाई सधैँ कृष्ण भावनाका कार्यमा संलग्न राख्दछन्। कृष्ण भावनामा सम्पूर्ण काम कृष्णकै लागि गरिन्छ। यसरी कृष्ण सेवा गरिरहँदा उसलाई दिव्य सुखको अनुभव भइरहन्छ। कृष्ण सेवाको विधिमा लागेका व्यक्तिहरूलाई व्यक्तिगत इन्द्रिय तृप्तिको चाहना नै हुँदैन। कृष्णप्रतिको नित्य दास भावले उसलाई सबै प्रकारका कर्मफलबाट मुक्त गराइदिन्छ। जसको हरेक प्रयास इन्द्रिय तृप्तिको इच्छाले रहित हुन्छ त्यसलाई पूर्ण ज्ञानी मानिन्छ। ऋषिहरू त्यस्ता कर्तालाई पूर्ण ज्ञानरूपी अग्निद्वारा कर्मफल भस्म गराउने पण्डित भन्दछन्। पूर्ण ज्ञानी व्यक्तिले मात्र कृष्ण भावना भावित व्यक्तिका क्रियाकलापलाई बुझ्न सक्दछ। यस्ता व्यक्तिमा इन्द्रिय तृप्ति गर्ने प्रवृत्ति हुँदैन। उनीहरूलाई आफ्नो स्वरूपको पूर्ण ज्ञान हुन्छ। उनीहरूले आफूलाई भगवानका नित्य दास मानेका हुन्छन्। यही ज्ञानले उनीहरूले आफ्नो कर्मफललाई भस्म गरेका हुन्छन्। यस किसिमको पूर्ण ज्ञान पाएको व्यक्ति साँच्चीकै विद्वान हो। म भगवानको नित्य दास हुँ भन्ने ज्ञानको विकासको तुलना अग्निसँग गरिएको छ। यस किसिमको ज्ञानरूपी अग्नि एकपटक बल्यो भने सम्पूर्ण कर्मका फलहरूलाई खरानी पारिदिन्छ। कर्मफलका सम्पूर्ण आसक्तिहरूलाई त्यागेर सधैँ सन्तुष्ट र स्वतन्त्र रहने व्यक्तिले सबै प्रकारका कर्ममा संलग्न रहे पनि सकाम कर्म गरिरहेको हुँदैन। कृष्ण भावनामा रहेर हरेक कार्य केवल कृष्णकै लागि गर्ने मानिस नै कर्मका बन्धनबाट मुक्त हुन्छ। कृष्ण भावना भावित व्यक्ति भगवान प्रतिको विशुद्ध प्रेमका कारणले नै कर्म गर्दछ। त्यसैले उसलाई कर्मफलप्रति कुनै आसक्ति हुँदैन। हरेक कुरा कृष्णकै आश्रयमा छोड्ने हुनाले उसलाई आफ्नो पालन पोषणको समेत प्रवाह हुँदैन। यसरी कृष्णमय भएको व्यक्तिले न त कुनै वस्तु पाउने चाहना नै गर्दछ, न त भएको वस्तु संरक्षणको चिन्ता नै गर्दछ। उसले आफ्नो सामर्थ्यले भेटेसम्म आफ्नो कर्तव्यको पालन गर्दछ र बाँकी सबै कुरा कृष्णकै आश्रयमा छोडिदिन्छ। यस प्रकारको अनासक्त मानिस राम्रो वा नराम्रो कर्मफलबाट सर्वदा मुक्त हुन्छ, मानौ उसले केही पनि गरिरहेको छैन। यही हो अकाम वा निष्काम कर्मको लक्षण। कृष्ण भावनामा रहेर गरिने कर्म बाहेक अरू कर्मले कर्तालाई बन्धनयुक्त बनाइदिन्छन् र विकर्मको असली स्वरूप पनि यही हो, जसको व्याख्या पहिले पनि गरिसकिएको छ। यस किसिमको ज्ञानी पुरुषले पूर्णतया नियन्त्रित मन र बुद्धिले काम गर्दछ। उसले आफ्ना सम्पत्तिमाथिको स्वामित्वलाई पनि त्यागिदिन्छ र केवल जीवन निर्वाहका लागि मात्र कर्म गर्दछ। यसरी कर्म गर्ने व्यक्ति पापपूर्ण कर्मफलबाट प्रभावित हुँदैन। कृष्ण भावना भावित व्यक्तिले आफ्ना कर्मको राम्रो वा नराम्रो फलको अपेक्षा गर्दैन। उसका मन र बुद्धि पूर्णतया नियन्त्रित हुन्छन्। म पूर्ण परमेश्वरको अंश हुँ, अत अंश रूपमा मद्वारा गरिने कुनै पनि कर्म मैले नै गरेको नभएर परमेश्वरले मेरा माध्यमबाट सम्पन्न गराउनु भएको मात्र हो भन्ने ज्ञान उसलाई हुन्छ।
जब हात हल्लिन्छ, हातको आफ्नै इच्छाले हल्लिएको हुन्न, बरु सम्पूर्ण शरीरको चेष्टा वा प्रयासले मात्र हल्लिएको हुन्छ। कृष्ण भावना भावित व्यक्ति सदैव भगवानकै इच्छाको अनुगामी हुन्छ, किनभने उसलाई आफ्नो व्यक्तिगत इन्द्रिय तृप्तिको कुनै चाहना हुँदैन। ऊ यन्त्रको एउटा पूर्जा जस्तो बनेर हिडडुल गर्दछ। जसरी पूर्जालाई राम्रोसँग चलाउन समय समयमा तेल र सफाईको आवश्यकता पर्दछ, त्यसै गरी कृष्ण भावना भावित व्यक्ति पनि कर्मद्वारा आफूलाई स्वस्थ तन्दुरुस्त बनाइराख्छ, जसले गर्दा भगवानको दिव्य प्रेमा भक्तिमा लागिरहन सकियोस्। यसरी ऊ आफ्ना कर्मका सम्पूर्ण प्रतिक्रियाबाट सुरक्षित रहन्छ। एउटा पशु जस्तै उसलाई आफ्नै शरीरको स्वामित्व बोध पनि रहँदैन। कहिलेकाहीँ मालिकले आफ्नो पशुलाई आफ्नै अधिकारभित्रको वस्तु सम्झेर निर्दयतापूर्वक पिट्ने गर्दछ, तैपनि पशुले कुनै विरोध जनाउँदैन, न त उसको आफ्नो कुनै सही स्वाधीनता नै हुन्छ। कृष्ण भावना भावित व्यक्ति आत्मसाक्षात्कारकै कार्यमा लागिरहेको हुन्छ। उसले कुनै भौतिक पदार्थमाथि मिथ्या अधिकार जमाउने समय नै पाउँदैन। आफ्नो शरीर र आत्मरक्षाको लागि उसलाई कुनै अनुचित उपायले धन संग्रह गर्नुपर्ने आवश्यकता पनि रहँदैन। त्यसैले ऊ त्यस किसिमका भौतिक पापद्वारा दूषित हुँदैन। यसरी ऊ आफ्ना सम्पूर्ण कर्मका प्रतिक्रिया वा प्रतिफलबाट मुक्त हुन्छ। जो व्यक्ति स्वत प्राप्त हुने लाभबाट सन्तुष्ट रहन्छ, द्वैत भावबाट मुक्त रहन्छ, ईर्ष्या गर्दैन र सफलता र असफलता दुवै अवस्थामा स्थिर चित्त रहन्छ, त्यो व्यक्ति कर्म गरेर पनि कर्मफलमा बाँधिँदैन। कृष्ण भावना भावित व्यक्ति आफ्नै शरीरको रक्षाका लागि पनि धेरै प्रयत्न गर्दैन। ऊ त स्वत भइपरि आउने लाभबाटै सन्तुष्ट रहन्छ। उसले माग्दा पनि माग्दैन र कसैबाट उधारो पनि लिँदैन। उसले आफ्नो शक्ति र सामर्थ्य अनुसार सत्यतामा रहेर कर्म गर्दछ र आफ्नो परिश्रमबाट जे जति प्राप्त हुन्छ त्यसैमा सन्तोष गर्दछ। अत ऊ आफ्नो जीविकाको विषयमा स्वतन्त्र रहन्छ। उसले अरू कसैको सेवामा लागेर भगवानको सेवामा कमी हुन दिँदैन, तर भगवानको सेवाका लागि भने संसारको द्वन्द्वबाट विचलित नभइकन कुनै पनि काम गर्न सक्दछ। सांसारिक द्वन्द्वलाई सुख दुःख, जाडो गर्मीका रूपमा अनुभव गर्न सकिन्छ। कृष्ण भावना भावित व्यक्ति यस प्रकारका द्वन्द्वबाट परै रहन्छ, किनभने कृष्णलाई प्रसन्न तुल्याउनका लागि गरिने कुनै पनि काम गर्न उसले अप्ठ्यारो मान्दैन। त्यसैले उसले सफलता र असफलता दुवै अवस्थामा समभाव राख्न सक्दछ। जब कुनै व्यक्ति दिव्य ज्ञानमा पुगेको हुन्छ, त्यति बेला उसमा यस्ता लक्षणहरू देख्न सकिन्छ। जो व्यक्ति प्रकृतिका गुणमा आसक्त छैन र पूर्ण रूपले दिव्य ज्ञानमा अवस्थित छ, उसका सबै कर्महरू ब्रह्ममा लीन हुन जान्छन्। पूर्ण रूपले कृष्ण भावना भावित भएपछि मानिस सबै द्वन्द्वहरूबाट मुक्त हुन्छ र त्यसै गरी भौतिक गुणका दोषहरूबाट पनि मुक्त हुन्छ। कृष्णका साथमा रहेको आफ्नो सम्बन्धको स्वाभाविक स्थितिको ज्ञान हुने हुनाले नै ऊ यसरी मुक्त हुन्छ। यसरी मुक्त भइसकेपछि उसको चित्त कृष्ण भावनाबाट विचलित हुँदैन। उसले जे गर्दछ त्यो आदि विष्णु वा कृष्णकै लागि गर्दछ। यसो हुँदा उसका सम्पूर्ण कर्महरू यज्ञमय बन्न पुग्दछन्। यज्ञको अर्थ नै परम पुरुष विष्णु वा कृष्णलाई प्रसन्न पार्नु हो। यस्तो यज्ञमय कर्मको फल पनि ब्रह्मभूत भएर ब्रह्ममै मिल्दछ र मानिसलाई त्यस्ता कर्महरूबाट प्राप्त हुने भौतिक फल भोग्नु पर्दैन। कृष्ण भावना मृतमा पूर्णतया निमग्न भएको व्यक्तिले आफ्नै आध्यात्मिक कर्मले गर्दा भगवत धाम प्राप्त गर्दछ, किनभने उसका कर्ममा हवन पनि ब्रह्ममय र हवि पनि ब्रह्ममय हुन पुग्दछन्। कृष्ण भावना भावित भएर कर्म गर्दा गर्दै अन्त्यमा कसरी आध्यात्मिक लक्ष्य प्राप्त हुन्छ भन्ने कुराको वर्णन यहाँ गरिएको छ। कृष्ण भावनामा रहेर गरिने धेरै प्रकारका कर्महरू छन्। ती सबैको वर्णन आगामी श्लोकहरूमा गरिनेछ, तर यहाँ केवल कृष्ण भावना मृतका सिद्धान्तको वर्णन मात्र गरिनेछ। भौतिक कल्मषहरूले ग्रस्त भएको बद्ध जीवले भौतिक वातावरणमा रहेर नै कर्म गर्नुपर्दछ, तैपनि यस्तो वातावरणबाट ऊ बाहिर आउनु पर्दछ। जुन विधिले बद्ध जीव भौतिक वातावरणबाट बाहिर आउन सक्दछ, त्यही विधिको नाम नै कृष्ण भावना हो। उदाहरणका लागि दुध वा दुधबाट बनेका वस्तुहरू धेरै खानाले पेट गडबड भएको बिरामीलाई दुधबाटै बनेको अर्को परिकार दही खान दिएर उपचार गरिन्छ। त्यसैगरी भौतिकतामा डुबेका बद्ध जीवलाई कृष्ण भावनाद्वारा नै उपचार गर्न सकिन्छ। जुन कुरा गीतामा यहाँ दिइएको छ, यस्तो विधिलाई सामान्यतया यज्ञ भनिन्छ। यज्ञको तात्पर्य भगवान विष्णु वा कृष्णलाई सन्तुष्ट पार्नु हो। यो संसारमा कृष्ण भावनामा रहेर वा कृष्णका लागि भनेर जति धेरै कर्म गरिन्छन्, ती कर्मले अरू नराम्रा कुरालाई पूर्णतः शोषण गरेर वातावरणलाई त्यति नै बढी आध्यात्मिक बनाइदिन्छ। ब्रह्म शब्दको अर्थ हो आध्यात्मिक। भगवान आध्यात्मिक हुनुहुन्छ र उहाँको दिव्य शरीरको किरणलाई ब्रह्म ज्योति भनिन्छ। ब्रह्म ज्योति उहाँकै आध्यात्मिक तेज हो। अस्तित्वमा जे जति वस्तु छन् सबै ब्रह्म ज्योतिमा अवस्थित छन्। तर जब त्यो ज्योति इन्द्रिय तृप्ति जन्य मायाका पर्दाले ढाकिन्छ, त्यो अवस्थालाई भौतिकता भनिन्छ। यो भौतिक आवरणलाई कृष्ण भावनाद्वारा तुरुन्त हटाउन सकिन्छ। यस प्रकार कृष्ण भावनाका लागि अर्पण गरिएको हवि, यस्तो हवि उपभोग गर्ने भोक्ता, प्रतिनिधि, हवनीय वा समर्पण गर्ने विधि, समर्पणकर्ता र उक्त समर्पणको प्रतिफल सबै आपसमा मिलेर परम सत्य वा ब्रह्ममय बन्दछन्। मायाद्वारा ढाकिएको परम सत्यलाई पदार्थ भनिन्छ। जब त्यही पदार्थ परम सत्यका निमित्त प्रयुक्त हुन्छ, त्यसमा फेरि आध्यात्मिक गुण आउँदछ। यस्तै मायाजन्य चेतनालाई ब्रह्ममा रूपान्तरित गर्ने विधि नै कृष्ण भावना हो। जब मन पूर्ण रूपले कृष्ण भावनामा निमग्न हुन्छ, त्यस्तो अवस्थालाई समाधिस्थ अवस्था भनिन्छ। यस्तो दिव्य चेतनामा रहेर जे जे कर्म गरिन्छ त्यसलाई यज्ञ भनिन्छ। आध्यात्मिक चेतनाको त्यो अवस्थामा पुगेको होता, हवन, हवि, यज्ञ सम्पादनको नेतृत्व गर्ने कर्ता र परम प्राप्ति वा फल आदि हरेक कुरा परम ब्रह्ममा एक हुन पुग्दछन्। कृष्ण भावनाको विधि पनि यही हो। कतिपय योगीहरू विभिन्न प्रकारका यज्ञहरूद्वारा राम्रोसँग देवताहरूको पूजा गर्दछन् भने कुनै योगीहरू परम ब्रह्म रूपी अग्निमा आहुति चढाउँछन्। कृष्ण भावना भावित भएर आफ्नो कर्तव्य कर्ममा निमग्न रहने व्यक्ति नै पूर्ण योगी हो वा प्रथम श्रेणीको योगी हो भन्ने कुराको चर्चा माथि नै गरियो। तर केही मानिसहरू यस्ता पनि छन् जो देवताहरूको पूजा गर्नका लागि यस्तै यज्ञ गर्दछन् र अझ अर्का थरी मानिसहरू त परब्रह्म वा भगवानको निराकार स्वरूपका लागि नै यज्ञ गर्दछन्। यस प्रकार तिनका श्रेणी अनुसार विभिन्न प्रकारका यज्ञहरू छन्। विभिन्न प्रकारका यज्ञकर्ताहरूद्वारा सम्पन्न गरिने यज्ञका यी विभिन्न श्रेणीहरू केवल बाहिरी वर्गीकरण मात्र हुन्। वास्तवमा यज्ञको अर्थ त भगवान विष्णुलाई प्रसन्न पार्नु हो। कहीँ विष्णुलाई नै यज्ञ भन्ने गरिएको पनि पाइन्छ। यी विभिन्न प्रकारका यज्ञहरूलाई मुख्यतया दुई श्रेणीमा वर्गीकरण गर्न सकिन्छ। एक, सांसारिक उपलब्धिका लागि गरिने यज्ञ र दुई, दिव्य ज्ञान प्राप्तिका लागि गरिने यज्ञ। कृष्ण भावनामा भावित भएका व्यक्तिहरूको सम्पूर्ण भौतिक सम्पदा परमेश्वरलाई प्रसन्न गराउनका लागि प्रयुक्त हुन्छ। तर कुनै क्षणिक भौतिक सुख चाहनेहरू इन्द्र, सूर्य, चन्द्र आदि देवताहरूलाई प्रसन्न पार्नका लागि आफ्नो भौतिक सम्पदाको आहुति दिन्छन्। अरू निराकारवादीहरू निराकार ब्रह्ममा लीन हुन आफ्नो स्वरूपको आहुति दिन्छन्। देवताहरू त्यस्ता शक्तिशाली जीवात्मा हुन् जसलाई परमेश्वरले ताप, पानी, प्रकाश आदि भौतिक चिजहरूको आपूर्ति गरेर ब्रह्माण्डको रेखदेख र निरीक्षण गर्नका लागि नियुक्त गर्नुभएको हो। भौतिक लाभको चाहना गर्नेहरूले वैदिक अनुष्ठान पद्धति अनुसार विभिन्न देवताहरूको पूजा आराधना गर्दछन्। यस्ता मानिसहरूलाई बहुईश्वरवादी भनिन्छ, जो परम सत्यको निर्गुण निराकार स्वरूपको पूजा गर्दछन् र देवताका स्वरूपलाई क्षणिक मान्दछन्। तिनीहरूले परम सत्यरूपी अग्निमा आफ्नो वैदिक सत्ताको आहुति दिन्छन्। यसरी उनीहरू परम सत्तामा लीन भएर आफ्नो वैदिक अस्तित्व समाप्त गर्दछन्। यस्ता निराकारवादीहरू परमात्माको दिव्य स्वभावलाई बुझ्नका लागि दार्शनिक चिन्तनमा आफ्नो सम्पूर्ण समयको आहुति दिन्छन्। अर्को शब्दमा सकाम कर्मवादीहरू सांसारिक भोगका लागि आफ्नो भौतिक सम्पदाको आहुति दिन्छन् भने निराकारवादीहरू परमेश्वरको सत्तामा लीन हुनका लागि आफ्नो भौतिक उपाधिहरूको आहुति दिन्छन्। निराकारवादीहरूका लागि यज्ञको अग्निवेदी नै परम ब्रह्म हो र आहुति ब्रह्मरूपी अग्निमा आत्मसत्ताको विलय हो। तर अर्जुन जस्ता कृष्ण भावनामा भावित व्यक्तिले भने कृष्णलाई प्रसन्न पार्नका लागि आफ्नो सर्वस्व अर्पित गरिदिन्छन्। यसरी समग्र भौतिक सम्पदाका साथै उनीहरूको आत्मस्वरूप पनि कृष्णकै लागि समर्पित हुन पुग्दछ। यस प्रकार उनीहरू प्रथम श्रेणीका योगी हुन पुग्दछन्, तर उनीहरूले आफ्नो वैदिक अस्तित्व भने गुमाउँदैनन्। केही श्रवण प्रक्रिया र इन्द्रियहरूलाई मनको नियन्त्रण रूपी अग्निमा होमिदिन्छन् भने अर्का थरी इन्द्रियका विषयहरूलाई इन्द्रिय रूपी अग्निमै आहुति दिन्छन्। मानव जीवनका चारवटा आश्रमका सदस्यहरू ब्रह्मचारी, गृहस्थ, वानप्रस्थी र सन्यासी परिपूर्ण योगी वा आध्यात्मवादी बन्नका निमित्त हुन्। मानव जीवन पशु जीवन जस्तो इन्द्रिय तृप्ति गर्नका लागि मात्र होइन, अत मानिसलाई आध्यात्मिक जीवनमा पूर्ण बनाउनका निमित्त यी चार आश्रमहरूको व्यवस्था गरिएको हो। ब्रह्मचारी वा विद्यार्थीले सुयोग्य गुरुका रेखदेखमा इन्द्रिय तृप्तिका विषयबाट हटेर आफ्नो मनलाई वशमा राख्दछन्। ब्रह्मचारीहरू कृष्ण भावना सम्बन्धी शब्दहरू मात्रै सुन्दछन्। सुन्नु नै ज्ञानको पहिलो आधारभूत सिद्धान्त हो। त्यसैले शुद्ध ब्रह्मचारी सधैँ हरेनामानुकीर्तन अर्थात् भगवानका नाम र कीर्तन सुन्ने कार्यमा मात्रै संलग्न रहन्छन्। ब्रह्मचारीहरू सांसारिक शब्द ध्वनिबाट टाढा रहन्छन्।
उनीहरूका कान हरे कृष्ण हरे कृष्ण जस्ता आध्यात्मिक ध्वनिहरूको श्रवणमा लागिरहन्छन्। त्यसैगरी इन्द्रिय तृप्तिको केही छुट पाएका गृहस्थ पनि अत्यन्त संयमपूर्वक यस्तै कार्यहरू सम्पादन गर्दछन्। काम वासना, नशा, मद्यपान तथा मांस भक्षण मानव समाजका स्वाभाविक प्रवृत्ति हुन्। तर संयमित गृहस्थ कहिल्यै पनि यौन जीवन र इन्द्रिय तृप्तिका काममा अनियन्त्रित रूपले लागिरहन्नन्। यसैले हरेक मानव समाजमा धार्मिक सिद्धान्तमा आधारित विवाह प्रथाको प्रचलन छ, किनभने यौन जीवनलाई नियन्त्रित गर्ने यो पनि एउटा मार्ग हो। यस्तो संयमित र अनासक्त यौन जीवन पनि एक प्रकारको यज्ञ नै हो, किनभने संयमित गृहस्थले इन्द्रिय तृप्तितर्फ प्रवाहीन आफ्ना सामान्य प्रवृत्तिहरूलाई उच्चतर दिव्य जीवनका लागि आहुति दिन्छन्। मन र इन्द्रियहरूलाई वशमा राखेर आत्मसाक्षात्कार गर्न चाहनेहरूले सबै इन्द्रियहरू र प्राणवायुका कार्यहरूलाई पनि संयमित मनरूपी अग्निमा आहुति दिन्छन्। यहाँ पतञ्जलिद्वारा सूत्रबद्ध गरिएको योग पद्धतितर्फ संकेत गरिएको छ। पतञ्जलिको योग सूत्रमा आत्मालाई प्रत्यगम आत्मा र परागम आत्मा भनिएको छ। जीवात्मा जहिलेसम्म इन्द्रिय भोगमा आसक्त रहन्छ त्यस समयसम्म उसलाई परमात्मा भनिन्छ र जब जीवात्मा इन्द्रिय भोगबाट अलग्ग हुन पुग्दछ अनि त्यसलाई प्रत्यागात्मा भनिन्छ। जीवका शरीरमा 10 प्रकारका वायुहरू क्रियाशील रहन्छन्। तिनीहरूलाई श्वास प्रक्रिया वा प्राणायामद्वारा जान्न सकिन्छ। पतञ्जलिको योग विधिले शरीरमा विद्यमान वायुहरूको क्रियाशीलतालाई प्राविधिक उपायले कसरी नियन्त्रण गर्ने भन्ने सिकाउँदछ र यसरी अघि बढेमा अन्त्यमा गएर वायुका सबै आन्तरिक कार्यहरू आत्मालाई भौतिक आसक्तिबाट शुद्ध रूपमा बचाइराख्न सहायक हुन्छन्। प्रत्यागात्मा बनाउनु नै यो योग पद्धतिको परम उद्देश्य हो। यो प्रत्यागात्मा अवस्था पदार्थकै क्रियाकलापबाट प्राप्त गर्न सकिन्छ। इन्द्रियहरू इन्द्रियका विषयहरूसँग अन्तर्क्रिया गर्दछन्, जस्तै कानले सुन्ने काम गर्दछ, आँखाले देख्ने काम गर्दछ, नाकले सुँघ्ने, जिब्रोले स्वाद लिने र हातले छुने काम गर्दछन्। यसरी यी सबै इन्द्रियहरू आत्माका बाहिरी क्रियाकलापमा संलग्न छन्। यी कार्यलाई प्राण वायुका कार्य पनि भनिन्छ। अपान वायु तलतिर जान्छ, व्यान वायु माथिल्लो भागतिर जान्छ। तर जब मानिस बुद्ध प्रबुद्ध हुन्छ त्यति बेला उसले यी सबै वायुहरूलाई आत्मसाक्षात्कारको खोजीमा लगाउँछ।
दृढ व्रत धारण गरेका योगीहरू कुनै सम्पत्तिको त्यागद्वारा, कुनै कठिन तपस्याद्वारा, कुनै अष्टाङ्ग योगको अभ्यासद्वारा र कुनै दिव्य ज्ञानको विकास गराउने वेदहरूको अध्ययनद्वारा प्रबुद्ध बन्दछन्। यी यज्ञहरूलाई विभिन्न वर्गमा विभाजित गर्न सकिन्छ। कैयौँ मानिसहरू यस्ता छन् जसले अनेक प्रकारका दान गरेर आफ्नो सम्पत्तिको एजन गर्दछन्। भारतमा धनी व्यापारीहरूको समुदाय वा राज खानदानका व्यक्तिहरूले धर्मशाला, अन्नक्षेत्र, अतिथिशाला, अनाथालय र विद्यापीठ जस्ता अनेकौं दातव्य संस्थाहरू खोलेका छन्। अन्य देशहरूमा पनि धनीहरूले अनेक अस्पतालहरू, वृद्धाश्रमहरू र यस्तै गरिबहरूलाई निशुल्क औषधि उपचार गर्ने, पढाउने र भोजन वितरण गर्ने उद्देश्यले धेरै दातव्य संस्थाहरू खोलेका छन्। यी दान कार्यसँग सम्बन्धित कर्मलाई द्रव्यमय यज्ञ भनिन्छ। अर्का थरी मानिसहरू जीवनमा उन्नति गर्नका लागि र मरेपछि उच्च लोकहरूमा जानका लागि चन्द्रायाम व्रत, चातुर्मास्य व्रत जस्ता विविध किसिमका तपस्याहरू गर्दछन्। यसो गर्दा कठोर नियममा रहेर अनेकौं कठिन व्रतहरू गर्नुपर्दछ। उदाहरणका लागि चातुर्मास्य व्रत गर्ने व्यक्तिले असारदेखि कार्तिकसम्मका 4 महिनामा कपाल दाह्री काट्दैनन्, कतिपय खाद्य वस्तु खाँदैनन्, दिनमा 2 पटक खाँदैनन्, घर छोडेर अन्यत्र जाँदैनन् इत्यादि। यसरी जीवनका सुख भोगहरू छोडेर व्रत बस्नुलाई तपोमय यज्ञ भनिन्छ। अन्य केही व्यक्तिहरू परम ब्रह्ममा विलीन हुनका लागि पतञ्जलिको योग विधि जस्ता अनेक प्रकारका योग साधनामा आफूलाई संलग्न गराउँछन् अथवा कोही विशेष सिद्धि पाउनका लागि अष्टाङ्ग योग वा हठ योगको अभ्यास गर्दछन् र कोही पवित्र तीर्थस्थलहरूमा भ्रमण गर्दछन्। भौतिक जगतमा कुनै विशेष सिद्धि प्राप्त गर्नका लागि गरिने यी सम्पूर्ण अनुष्ठानहरूलाई योग यज्ञ भनिन्छ। केही व्यक्तिहरू उपनिषद, वेदान्त सूत्र जस्ता वैदिक साहित्य तथा सांख्य दर्शन आदिको अध्ययनमा आफ्नो समय र ध्यान लगाउँछन्। यस्तो कार्यलाई स्वाध्याय यज्ञ भनिन्छ। यी सबै योगीहरू यस्तै विभिन्न प्रकारका यज्ञ कर्ममा लागिरहन्छन् र उच्चतर जीवनको खोजी गरिरहन्छन्। तर कृष्ण भावना यी यज्ञहरूभन्दा भिन्नै हो, किनभने यसमा भगवानको प्रत्यक्ष सेवा गरिन्छ, जुन कुरा माथि वर्णन गरिएको कुनै पनि यज्ञबाट पाउन सकिँदैन। यस्तो भगवत सेवा भगवान र भगवानका सुयोग्य भक्तहरूका कृपाद्वारा मात्र पाउन सकिन्छ। त्यसैले कृष्ण भावना वा कृष्ण भक्ति सबैभन्दा दिव्य वा अद्वितीय छ। कुनै योगीहरू समाधिमा रहनका लागि प्राणायामद्वारा श्वासलाई रोकिराख्दछन्। यिनीहरू अपान वायुमा प्राण वायुलाई र प्राणमा अपान वायुलाई रोक्ने अभ्यास गर्दछन् र अन्त्यमा प्राण र अपान दुवैलाई रोकेर समाधिमा प्रवेश गर्दछन्। भने कुनै योगीले आहारलाई नियन्त्रण गर्दै प्राणलाई प्राणमै होमिदिन्छन्। श्वास प्रक्रियालाई नियन्त्रण गर्ने पद्धतिलाई प्राणायाम भनिन्छ। सुरुमा हठयोगका विविध आसनहरूका सहायताले यसको अभ्यास गर्ने गरिन्छ। यी सम्पूर्ण विधिहरू इन्द्रियहरूलाई वशमा राख्न र आत्मसाक्षात्कारका मार्गमा प्रगति गर्नका लागि भनिएका हुन्। यस विधिमा वायुलाई शरीरभित्रै रोक्ने अभ्यास गरिन्छ, जसले गर्दा वायु मार्गको दिशा उल्टो होस्। अपान वायु अधोगामी हो र प्राण वायु ऊर्ध्वगामी हो। प्राणायाम गर्दा जबसम्म प्राण र अपान दुवै वायु तटस्थ भएर पूरक वा सम हुँदैनन्, तबसम्म योगीले विपरीत दिशामा श्वास लिने अभ्यास गरिरहन्छ। प्राण वायुमा अपान वायुलाई मिलाउनुलाई रेचक भनिन्छ। प्राण र अपान दुवै वायुलाई पूर्णतया रोक्नुलाई कुम्भकयोग भनिन्छ। यो कुम्भकयोगको अभ्यासद्वारा मानिसले आत्मसिद्धिका लागि आफ्नो जीवन अवधि पनि बढाउन सक्दछ। बुद्धिमान योगीहरू एउटै जीवनकालमा सिद्धि प्राप्त गर्न चाहन्छन्। उनीहरू फेरि अर्को जीवनको प्रतीक्षा गरिरहँदैनन्। यो कुम्भक योगको अभ्यास गरेर योगीहरूले आफ्नो जीवन अवधि धेरै वर्षसम्मका लागि बढाउन सक्दछन्। तर भगवानको अलौकिक प्रेम भक्तिमा लागिरहने कृष्ण भावना भावित मानिस स्वत नै इन्द्रियहरूलाई नियन्त्रण गर्न सक्ने हुन्छ। उनका इन्द्रियहरू सदैव कृष्णका सेवामा लागिरहने हुनाले तिनलाई अन्यन्त्र लाग्ने अवसर हुँदैन। फलस्वरूप त्यस्तो व्यक्ति जीवनका अन्त्यमा स्वत भगवान कृष्णको दिव्य धाममा स्थानान्तरित हुन्छ। त्यसैले उसले आफ्नो जीवन अवधि लम्ब्याउने प्रयत्न गर्दैन। ऊ तत्काल मुक्तिको स्तरमा पुग्दछ। भगवानको विशुद्ध भक्तिमा लागेको व्यक्ति प्रकृतिका गुणहरूलाई पार गर्दै तुरुन्त आध्यात्मिक अवस्थामा पुग्दछ। कृष्ण भावनामा लागेको व्यक्तिले दिव्य अवस्थाबाट आफ्नो साधना सुरु गर्दछ र निरन्तर त्यही दिव्य चेतनामै रहिरहन्छ। त्यसैले उसको कहिल्यै पतन हुँदैन र जीवनको अन्त्यमा ऊ तुरुन्तै भगवत धाममा प्रवेश गर्दछ। कृष्णको प्रसाद मात्र ग्रहण गर्नाले स्वत आहारमा नियन्त्रण हुन पुग्दछ। इन्द्रियहरूलाई नियन्त्रण गर्ने विषयमा भोजन घटाउनु वा अल्प आहार गर्नु निकै सहयोगी सिद्ध हुन्छ र इन्द्रियहरूलाई नियन्त्रण नगरिकन सांसारिक बन्धनबाट छुटकारा पाउन सम्भव पनि छैन। यी सबै यज्ञकर्ताहरू यज्ञको अर्थ जान्नाले पाप कर्मबाट मुक्त हुन्छन् र यज्ञको फल रूपी अमृत चाखेर परमधामतिर अगाडि बढ्दछन्। द्रव्य यज्ञ, स्वाध्याय यज्ञ, योग यज्ञ आदि विभिन्न प्रकारका यज्ञहरूका सम्बन्धमा माथि गरिएको व्याख्याबाट के कुरा स्पष्ट हुन्छ भने यी सबै यज्ञहरूको सामान्य उद्देश्य इन्द्रिय निग्रह हो। इन्द्रिय तृप्ति नै भौतिक अस्तित्वको मूल जरो वा कारण हो। त्यसैले जहिलेसम्म इन्द्रिय भोगको स्तरबाट उठेर त्योभन्दा उच्च स्तरमा अवस्थित हुन सकिँदैन तबसम्म पूर्ण ज्ञान, पूर्ण जीवन र पूर्ण आनन्द अर्थात् सच्चिदानन्दको अवस्थामा प्रवेश गर्न सम्भव छैन। यो सच्चिदानन्दमय स्तर नै शाश्वत धाम वा ब्रह्मधाम हो। उपयुक्त यज्ञहरूले मानिसलाई संसारका पापपूर्ण प्रतिक्रिया वा प्रतिफलबाट शुद्ध हुन सहायता गर्दछन्। जीवनमा गरिने यस किसिमको प्रगतिबाट मानिस जीवनमा सुखी र ऐश्वर्यशाली त बन्दछ नै, साथै जीवनका अन्त्यमा या त ऊ निराकार ब्रह्ममा विलीन हुन्छ या भगवान कृष्णको सङ्गति प्राप्त गरेर शाश्वत भगवत धाममा प्रवेश गर्दछ। हे कुरुश्रेष्ठ अर्जुन, यज्ञ नगर्ने मानिस यस लोकमा यस जीवनमा त सुखपूर्वक रहन सक्दैन भने अर्को जन्ममा झन कसरी सुखी होला? मानिस यस लोकमा जुन रूपमा रहे पनि उसलाई आफ्नो वास्तविक स्वरूपको ज्ञान हुँदैन। अर्को शब्दमा हाम्रो पापपूर्ण जीवनका बहुमुखी प्रतिक्रियाहरूकै कारणले भौतिक जगतमा हाम्रो अस्तित्व रहन आएको हो। अज्ञान नै पापपूर्ण जीवनको कारण हो र पापपूर्ण जीवनले नै मानिसलाई भौतिक जगतमा आउन बाध्य गराइएको हो। मानव जीवन नै सांसारिक बन्धनबाट बाहिर निस्कने एक मात्र ढोका वा मार्ग हो। वेदले हामीलाई धर्म, अर्थ, काम र मोक्षरूपी मार्गहरू देखाएर भौतिक बन्धनबाट मुक्त हुन सक्ने अवसर प्रदान गरेको छ। धर्म तथा माथि बयान गरिएका अनेक प्रकारका यज्ञहरूले हाम्रो आर्थिक समस्यालाई हल गरिदिन्छन्। जनसङ्ख्याको वृद्धि भए पनि यज्ञहरू सम्पन्न गर्नाले हामीलाई चाहिने जति भोजन, पर्याप्त दुध आदि उपलब्ध भइरहन्छ। शरीरको आवश्यकता पूरा भएपछि शाश्वत इन्द्रिय तृप्तिको समय आउँछ। त्यसैले वेदमा वैधानिक ढङ्गले इन्द्रिय तृप्ति गर्नका लागि पवित्र विवाह विधिको व्यवस्था गरिएको छ। यस प्रकारले मानिस बिस्तारै भौतिक बन्धनबाट मुक्ति पाउने स्तरमा पुग्दछ र परमेश्वरको सानिध्य प्राप्त गरेर जीवन मुक्तिको परिपूर्णता प्राप्त गर्दछ। यस्तो परिपूर्णता माथि भनिए अनुसारका यज्ञहरू सम्पादन गर्नाले प्राप्त हुन्छ। यदि मानिस वेदमा भनिए अनुसार यज्ञ गर्न तत्पर हुँदैन भने उसले यसै जीवनमा पनि सुख पाउन सक्दैन, अर्को जीवनमा अर्को लोकमा गएर सुख
आउने कुरा नै छैन। भिन्न भिन्न स्वर्गीय लोकहरूमा विभिन्न प्रकारका भौतिक सुख सुविधाहरू छन्। विभिन्न प्रकारका यज्ञादि गर्ने व्यक्तिलाई हरेक अवस्थामा पर्याप्त सुख सुविधा प्राप्त हुन्छ। तर ती सबै सुखहरूमा सर्वश्रेष्ठ सुख चाहिँ कृष्ण भावनाको अभ्यासद्वारा वैकुण्ठमा पुगेपछि पाइन्छ। त्यसैले कृष्ण भावना भावित जीवन नै यस भौतिक जगतका सबै किसिमका समस्याहरूको एकमात्र समाधान हो। यी विभिन्न प्रकारका यज्ञहरू वेद सम्मत छन् र सबै यज्ञहरू नाना प्रकारका कर्मबाट उत्पन्न हुन्छन्। यस प्रसङ्गलाई यसरी बुझ्यौ भने तिमी मुक्त हुनेछौ। विभिन्न प्रकारका कर्ताहरूलाई उपयुक्त हुने विभिन्न प्रकारका यज्ञहरूको उल्लेख वेदमा गरिएको छ, जसको चर्चा माथि नै गरियो। मानिसहरू शरीरलाई नै आत्मा ठान्ने देहात्म बुद्धिको धारणामा लीन छन्। त्यसैले यी यज्ञहरूको व्यवस्था यसरी गरिएको हो। यी यज्ञलाई मानिसहरूले आफ्नो शरीर, मन तथा बुद्धि अनुसार सम्पन्न गर्दछन्। वास्तवमा शरीरबाट मुक्त हुनका लागि नै यी सबै यज्ञ विधिको व्यवस्था गरिएको हो। यस कुरालाई भगवानले आफ्नै श्रीमुखबाट यहाँ स्पष्ट पार्नु भएको छ। हे परन्तप, ज्ञानमय यज्ञ द्रव्यमय यज्ञ भन्दा श्रेष्ठ हो। हे पार्थ, अन्तमा सम्पूर्ण कर्ममय यज्ञको समाप्ति दिव्य ज्ञानमा गएर हुन्छ। जीवलाई पूर्ण ज्ञानी बनाउनु नै सम्पूर्ण यज्ञहरूको एकमात्र उद्देश्य हो। ज्ञान पाएपछि जीव भौतिक क्लेशहरूबाट छुटकारा लिएर अन्त्यमा भगवानको दिव्य सेवामा लाग्न सक्दछ। यति हुँदाहुँदै पनि यज्ञका यी सम्पूर्ण क्रियाकलापमा केही रहस्यमय कुराहरू छन्। त्यो रहस्यलाई मानिसले बुझ्नु पर्दछ। यज्ञकर्ताको श्रद्धा अनुसार कहिलेकाहीँ यज्ञले विभिन्न रूप धारण गर्दछ। यदि यज्ञकर्ताको श्रद्धा वा विश्वास दिव्य ज्ञानको स्तरमा पुगेको छ भने त्यस्तो व्यक्तिलाई ज्ञान रहितको द्रव्य यज्ञ गर्ने कर्ताभन्दा श्रेष्ठ मानिन्छ, किनभने ज्ञान रहित सम्पन्न गरिएको यज्ञ भौतिक स्तरमा मात्रै सीमित रहन्छ, त्यसबाट कुनै आध्यात्मिक लाभ हुँदैन। कृष्ण भावनामा पुगेर यथार्थ ज्ञानको अन्त्य हुन्छ, किनभने कृष्ण भावना दिव्य ज्ञानको सर्वोच्च अवस्था हो। ज्ञानमा उन्नति नभएसम्म यज्ञ भन्ने कुरा केवल भौतिक क्रियाकलाप मात्र भएर रहन्छ। तर यदि यज्ञकर्ता दिव्य ज्ञानका स्तरमा पुगेका खण्डमा यस्ता सम्पूर्ण कर्महरू पूर्ण आध्यात्मिक बन्न जान्छन्। चेतनागत विविधताका आधारमा यस्ता यज्ञीय कर्महरू कहिले कर्मकाण्ड भनिन्छ त कहिले ज्ञानकाण्ड भनिन्छ। अत त्यही यज्ञ श्रेष्ठ हो जसको अन्त्य ज्ञानमा पुगेर हुन्छ। गुरुका नजिक गएर सत्यलाई बुझ्ने चेष्टा गर। विनम्रतापूर्वक गुरुका सक्षम आफ्ना जिज्ञासाहरू राख। गुरुको सेवा गर अनि सत्यको दर्शन पाएका ज्ञानी गुरुले तिमीलाई यथार्थ ज्ञान प्रदान गर्नेछन्। आत्मसाक्षात्कारको मार्ग निसन्देह कठिन छ। त्यसैले यहाँ भगवान हामीलाई सुयोग्य गुरुका निकट जाने सल्लाह दिनुहुन्छ। गुरुहरू स्वयं भगवानबाट सुरु भएको शिष्य परम्परामा आएका हुन्छन्। यो शिष्य परम्पराको नियम पालन नगरिकन कुनै पनि व्यक्ति प्रमाणिक गुरु बन्न सक्दैन। भगवान आदि गुरु हुनुहुन्छ। अत शिष्य परम्पराबाट आएको व्यक्तिले आफ्ना शिष्यलाई भगवानको सन्देश जस्ताको तस्तै प्रदान गर्न सक्दछन्। आफैले निर्माण गरेको विधि अपनाएर कसैले पनि आत्मसाक्षात्कार गर्न सक्दैन। तर आजभोलिका केही मूर्ख पाखण्डीहरू त्यस्तै गर्दैछन्। भगवत 6.3.19 मा भनिएको छ, धर्मस्तु साक्षात भगवत प्रणीतम, अर्थात् धर्ममार्ग सिधै भगवानद्वारा प्रतिपादित भएको हो। त्यसैले मानसिक चिन्तन वा शुष्क तर्कले मात्र मानिसलाई सही मार्गमा हिँडाउन सहायता गर्दैन। न त ज्ञानका पुस्तकहरू स्वतन्त्र रूपले अध्ययन गरेर मात्र मानिसले आध्यात्मिक जीवनमा प्रगति गर्न सक्दछ। ज्ञान प्राप्त गर्नका लागि मानिस प्रमाणिक गुरुसँग जानै पर्दछ। यस्ता गुरुका चरणमा पूर्ण समर्पित हुनुपर्दछ र अहंकार शून्य भएर विनम्र सेवक जस्तो बनेर गुरुको सेवा गर्नुपर्दछ। त्यस्ता स्वरूप सिद्ध गुरुहरूको सन्तुष्टि नै आध्यात्मिक जीवनमा प्रगतिको रहस्य हो। जिज्ञासा र विनम्रताको राम्रो मेल भयो भने आध्यात्मिक ज्ञान प्राप्त गर्न सकिन्छ। सेवाभाव र विनम्रता बिना विद्वान गुरुसँग गरिएको जिज्ञासा प्रभावकारी हुँदैन। गुरुद्वारा गरिने परीक्षामा शिष्य उत्तीर्ण हुनुपर्दछ। यदि गुरुले शिष्यमा वास्तविक ज्ञानको इच्छा रहेको देखे भने उनले त्यस्ता सुयोग्य शिष्यलाई स्वत आध्यात्मिक ज्ञानको आशीर्वाद दिन्छन्। यो श्लोकमा अन्ध अनुयायी हुने कुराको र निर्थक जिज्ञासाको निन्दा गरिएको छ। शिष्यले गुरुबाट विनम्रतापूर्वक सुन्ने मात्र होइन, उसले त विनम्रता, सेवा र जिज्ञासा मार्फत गुरुबाट स्पष्ट ज्ञान प्राप्त गर्न सक्नु पर्दछ। एउटा सुयोग्य गुरु आफ्ना शिष्यप्रति स्वभावैले अत्यन्त दयालु हुन्छन्। त्यसैले शिष्य विनम्रतापूर्वक सदा सर्वदा गुरुका सेवामा तत्पर रहेका अवस्थामा गुरु शिष्यबीच जिज्ञासा र ज्ञानको विनिमय परिपूर्ण हुन पुग्दछ। आत्मसाक्षात्कार गरेका व्यक्तिहरूबाट वास्तविक ज्ञान पाइसकेपछि तिमी फेरि कहिल्यै यस्तो मोहमा
छैनौ, किनभने यो ज्ञानद्वारा तिमीले सबै जीव परमात्माका अंश हुन् तथा तिनीहरू सबै मेरै हुन् भन्ने अनुभव गर्न सक्दछौ। आत्मा साक्षात्कार गरेका व्यक्तिबाट ज्ञान प्राप्त गर्नुको परिणाम स्वरूप व्यक्तिले वस्तुको यथार्थ जानकारी प्राप्त गर्दछ र साथै सम्पूर्ण जीवात्मा भगवान कृष्णकै अंश हुन् भन्ने कुरा बुझ्दछ। कृष्णभन्दा भिन्न अस्तित्वको बोध हुनुलाई माया भनिन्छ। मा भनेको होइन, या भनेको यो, अर्थात् यो होइन भन्ने भाव नै माया हो। केही मानिसहरूका बीचमा कृष्ण एकजना महान ऐतिहासिक व्यक्तित्व हुनुहुन्छ, उहाँसँग हाम्रो केही सम्बन्ध छैन र परब्रह्म निराकार छ। वास्तवमा भगवद् गीताका अनुसार निराकार ब्रह्म भन्नु भगवान कृष्णको आफ्नै तेज हो। कृष्ण भगवान हुनुहुन्छ र प्रत्येक वस्तुका कारण हुनुहुन्छ। ब्रह्म संहितामा पनि भनिएको छ, कृष्ण भगवान हुनुहुन्छ र सबै प्रकारका र सबै कारणका पनि कारण हुनुहुन्छ। लाखौं लाख अवतारहरू उहाँका विस्तार मात्र हुन्। यसैगरी सम्पूर्ण जीवात्माहरू कृष्णकै अंश हुन्। कृष्णका अनेक अंशहरूको विस्तारमा उहाँको आफ्नो छुट्टै अस्तित्व हराउन पुग्दछ भन्ने मायावादी दार्शनिकहरूको विचार झुटो हो। यो भौतिकवादी विचार हो। भौतिक जगतमा यदि कुनै वस्तुलाई विखण्डित पारिन्छ भने त्यस्तो मूल स्वरूप नष्ट हुन जान्छ। यस्तो अनुभव हामीले गरेका छौँ। तर परमात्माका स्तरमा एकमा एक जोड्दा एकै हुन्छ र एकमा एक घटाउँदा पनि एकै बाँकी रहन्छ भन्ने मान्यता मायावादीहरूमा भेटिँदैन। वास्तवमा परब्रह्मको स्वरूप यस्तै छ। ब्रह्म विज्ञानको पर्याप्त ज्ञान नहुनाले हामी मायाद्वारा ढाकिएका छौँ। त्यसैले हामीले आफूलाई कृष्णभन्दा भिन्न ठान्दछौँ। हुन त हामी कृष्णबाट छुट्टिएका अंश हौँ, तैपनि हामी कृष्णभन्दा भिन्न होइनौँ। व्यक्ति व्यक्तिमा देखिने शारीरिक भिन्नता माया हो, वास्तविक यथार्थ होइन। हामी सबैको एउटै अर्थ हो, कृष्णलाई सन्तुष्ट पार्नु। मायाका कारणले गर्दा नै अर्जुनले कृष्णसँगको आफ्नो शाश्वत आध्यात्मिक सम्बन्धभन्दा आफ्ना पारिवारिक जनहरूसँग रहेको क्षणिक शारीरिक सम्बन्धलाई महत्त्वपूर्ण मानेका हुन्। कृष्णको नित्यदास भएका कारणले नै जीवात्मा कृष्णबाट भिन्न हुन सक्दैन। गीताको सम्पूर्ण उपदेश यतैतिर लक्षित छ। आफूलाई कृष्णबाट अलग सम्झनु नै माया हो। जीवात्मा परब्रह्मको भिन्न अंश हो। उसले केही खास उद्देश्य पूर्ण गर्नुपर्दछ, तर त्यही उद्देश्य पूरा गर्न बिर्सिएका कारणले नै जीवले अनादिकालदेखि कहिले मानिस, कहिले पशु र कहिले देवता आदिका शरीरमा रहनु परेको हो। यो शारीरिक भिन्नता भगवानको दिव्य सेवामा लाग्न बिर्सिएकाले भएको हो। अहिले यदि कोही कृष्ण भावनामा रहेर भगवानको दिव्य सेवामा संलग्न हुन्छ भने त्यसले मायाबाट तुरुन्त मुक्ति पाउन सक्दछ। यस किसिमको ज्ञान मानिसले प्रमाणिक गुरुबाट मात्रै पाउन सक्दछ र जीव पनि कृष्ण जस्तै हो भन्ने भ्रमलाई हटाउन सक्दछ। परमात्मा कृष्ण सम्पूर्ण जीवात्माका परम आश्रय हुनुहुन्छ र यो आश्रयलाई त्याग्यो भने जीव मायाद्वारा मोहित हुन पुग्दछ, किनभने मायामा परेपछि उसले आफूलाई कृष्णभन्दा भिन्न सम्झिन थाल्दछ। बस यही नै पूर्ण ज्ञान हो। भौतिक स्वरूपका विभिन्न मापदण्ड अन्तर्गत रहँदा जीवले कृष्णलाई बिर्सिन्छ, तर जब यस्ता मोहग्रस्त जीव कृष्ण भावनाका सम्पर्कमा आउँदछन् अनि आफूहरू पुनः मुक्तिका पथमा आइपुगेको कुरा उनीहरूले थाहा पाउँदछन्। यो कुराको पुष्टि श्रीमद् भागवत 2.10.6 मा यसरी गरिएको छ। मुक्तिको अर्थ हो आफूलाई कृष्णको नित्य दास सम्झेर आफ्नो स्वाभाविक अवस्थामा रहनु। यदि तिमी सम्पूर्ण पापीहरू भन्दा पनि महापापी मानिएका छौ भने पनि दिव्य ज्ञानरूपी डुङ्गामा चढ्यौ भने यो दुःखको सागरलाई सजिलै पार गर्न सक्नेछौ। कृष्णसँग रहेको आफ्नो सम्बन्धको स्वाभाविक स्थितिको ज्ञान गर्नु अति उत्तम कुरा हो। यसले ज्ञानको सागरमा पौडिरहेको मानिसलाई उसको जीवन सङ्घर्षबाट तुरुन्त माथि उठाउँदछ। यो भौतिक जगतलाई कहिले अज्ञानको सागर मानिन्छ भने कहिले डढेलो लागेको जंगल। जतिसुकै सिपालु पौडी खेलाडी किन नहोस्, यदि ऊ समुद्रमा छ भने उसको जीवन सङ्घर्ष साह्रै कठोर हुन्छ। यसरी समुद्रमा पौडिँदै जीवनका लागि सङ्घर्ष गरिरहेको व्यक्तिलाई कसैले अलि अगाडि गएर समुद्रबाट बाहिर निकालिदिन्छ भने त्यो व्यक्ति उसको सबैभन्दा ठूलो रक्षक मानिन्छ। भगवानबाट प्राप्त हुने पूर्ण ज्ञान नै मुक्तिको मार्ग हो। कृष्ण भावना मृत रूपी डुङ्गा पनि अत्यन्त सजिलो छ, तर सँगसँगै यो अत्यन्त महान तथा गम्भीर पनि छ। हे अर्जुन, जसरी जलिरहेको आगोले सुकेको दाउरालाई खरानी पारिदिन्छ, त्यसैगरी ज्ञानरूपी अग्निले भौतिक कर्मका समस्त फललाई डढाएर भस्म पारिदिन्छ। आत्मा र परमात्मा सम्बन्धी पूर्ण ज्ञान र त्यस ज्ञानको सम्बन्धलाई यहाँ जलेको आगोसँग तुलना गरिएको छ। यो ज्ञानरूपी अग्निले समस्त पाप कर्मका फललाई मात्र होइन, पुण्य कर्मका फललाई पनि डढाइदिन्छ। कर्म फलका धेरै अवस्थाहरू छन्, शुभारम्भ, बीच, सञ्चित आदि। तर जीवात्मालाई आफ्नो स्वरूपको ज्ञान हुनासाथ कर्म फलहरू चाहे ती पूर्ववर्ती कर्म हुन् चाहे परवर्ती, सबै भस्म हुन्छन्। वैदिक साहित्यमा अर्थात् बृहदारण्यकोपनिषदमा भनिएको छ, मानिसले पाप तथा पुण्य दुवै प्रकारका कर्म फलमाथि विजय प्राप्त गर्दछ।
यस संसारमा दिव्य ज्ञान जतिको महान र पवित्र वस्तु अरू केही छैन। यस्तो ज्ञान सम्पूर्ण योगको पाकेको फल हो। जो व्यक्ति भक्ति सेवामा सक्षम र पूर्ण हुन्छ, त्यसैले यथासमय आफैभित्र यो ज्ञानको आस्वादन गर्दछ। जब हामी दिव्य ज्ञानका सम्बन्धमा कुरा गरिरहेका हुन्छौँ, त्यति बेला हाम्रो प्रयोजन आध्यात्म ज्ञानसँग हुन्छ। हुन पनि दिव्य ज्ञान जस्तो महान र विशुद्ध वस्तु अरू केही छैन। अज्ञान नै हाम्रो बन्धनको कारण हो भने ज्ञान मुक्तिको कारण हो। यो ज्ञान भक्ति सेवाको परिपक्व फल हो। यस किसिमको दिव्य ज्ञानको अवस्थामा पुगेका व्यक्तिका लागि अरू ठाउँमा शान्ति खोज्नुपर्ने आवश्यकता नै रहँदैन। त्यस्ता व्यक्तिले आफैभित्र शान्तिको आस्वादन गरिरहेका हुन्छन्। अर्को शब्दमा भन्ने हो भने ज्ञान तथा शान्तिको अवसान कृष्ण भावनामा पुगेर हुन्छ। भगवत गीताको अन्तिम सन्देश त्यही हो। जुन श्रद्धालु व्यक्ति दिव्य ज्ञानका लागि समर्पित छ र जसले इन्द्रियहरूलाई वशमा राखेको छ, त्यही नै यो ज्ञान प्राप्त गर्ने आधिकारिक व्यक्ति हो र यस्तो ज्ञान पाउन साथ उसले तुरुन्तै आध्यात्मिक शान्ति प्राप्त गर्दछ। भगवान कृष्णमा दृढ विश्वास राख्ने व्यक्तिले नै यस किसिमको कृष्ण भावना भावित ज्ञान प्राप्त गर्न सक्दछ। कृष्ण भावना भावित भएर कर्म गर्नाले नै परम सिद्धि पाउन सकिन्छ भनेर विचार गर्ने व्यक्ति नै श्रद्धावान मानिस हो। यस्तो ज्ञान श्रद्धा र भक्तिले पाउन सकिन्छ र हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे यो मन्त्रको जप गर्नाले पनि उक्त ज्ञान प्राप्त हुन्छ। किनभने यसरी भगवानको नाम जप गर्दा हृदयभित्र जमेको सम्पूर्ण भौतिक मैलोपना सफा हुन्छ। यस बाहेक मानिसले आफ्ना इन्द्रियहरूलाई संयममा पनि राख्नु पर्दछ। जुन मानिस कृष्णप्रति श्रद्धावान छ र जसले आफ्ना इन्द्रियहरूलाई संयममा राख्दछ, त्यसले छिट्टै नै कृष्ण भावना मृतको पूर्ण ज्ञान प्राप्त गर्दछ। शास्त्रप्रति शङ्का गर्ने अज्ञानी र श्रद्धाविहीन व्यक्तिले ईश्वरीय चेतना प्राप्त गर्न सक्दैन। त्यस्तो व्यक्ति तल झर्दछ। संशयी व्यक्तिले न त यस लोकमा सुख पाउँदछ न त परलोकमा नै। भगवत गीता सम्पूर्ण प्रमाणिक शास्त्रहरूमध्ये सर्वश्रेष्ठ हो। जो व्यक्ति पूर्णतया पशुतुल्य छन् तिनमा न प्रमाणिक शास्त्रप्रति कुनै श्रद्धा हुन्छ न त शास्त्रको ज्ञान नै। कतिपयलाई शास्त्रको केही ज्ञान हुन्छ र यदाकदा शास्त्रीय वचनहरू उद्धरण पनि गर्दछन्, तापनि तिनीहरूमा ती वचनहरूप्रति वास्तविक विश्वास हुँदैन। कतिपय मानिसहरू जसले भगवत गीतालाई शास्त्रका रूपमा श्रद्धा त गर्दछन् तर भगवान श्री कृष्णको पूजा आराधनामा विश्वास गर्दैनन्। यस्ता व्यक्तिहरू कृष्ण भावना मृतमा रहन सक्दैनन् र पतित हुन्छन्। माथि उल्लेखित सबै प्रकारका व्यक्तिहरू जो श्रद्धालु छैनन् र सधैँ शङ्का मात्र गरिरहन्छन्, तिनीहरूको कहिल्यै आध्यात्मिक प्रगति हुँदैन। भगवान र भगवानका वचनमा श्रद्धा नगर्ने व्यक्तिले न यस लोकमा न त परलोकमा नै केही सुख पाउन सक्दछन्। तिनले कुनै किसिमको पनि सुख पाउँदैनन्। अत मानिसले श्रद्धापूर्वक प्रमाणिक शास्त्रका नियमहरूको अनुसरण गर्नुपर्दछ अनि मात्र ज्ञानका स्तरमा पुगिन्छ। ज्ञानले मात्रै उसलाई आध्यात्मिक अनुभूतिको दिव्य स्तरमा पुर्याउन सहायता गर्दछ। अर्को शब्दमा संशयग्रस्त मानिसले आध्यात्मिक उत्थानका क्षेत्रमा कुनै ठाउँ पाउँदैन। अत मानिसले शिष्य परम्पराबाट आएका महान आचार्यहरूका चरण चिन्हको अनुसरण गर्नुपर्दछ। यसरी नै उनीहरूले सफलता पाउँदछन्। जो मानिस आफ्ना कर्मफललाई त्यागेर भक्ति सेवामा लाग्दछ र दिव्य ज्ञानद्वारा जसका सन्देहहरू नष्ट भएका छन् त्यो नै आत्मपरायण व्यक्ति हो। हे धनञ्जय, यस्तो व्यक्ति कर्मफलका बन्धनले बाँधिँदैन। जसले स्वयं भगवान कृष्णले भन्नुभए जस्तै भगवत गीताका उपदेशहरूलाई पालन गर्दछ त्यो व्यक्ति दिव्य ज्ञानका कृपाले समस्त सन्देहबाट मुक्त हुन्छ। पूर्णत कृष्ण भावनामा रहँदा मानिसलाई म भगवानको अंश हुँ भन्ने ज्ञान हुन्छ। त्यसैले ऊ पहिलेदेखि नै आत्मज्ञानमा स्थापित भइसकेको हुन्छ। यसरी ऊ कर्मका बन्धनभन्दा माथि हुन्छ, यसमा कुनै सन्देह छैन। अत हे अर्जुन, अज्ञानका कारणले तिम्रा हृदयमा जुन संशय उठेको छ त्यसलाई ज्ञानरूपी तरवारले काट र योगयुक्त भएर युद्धका लागि उठ। यस अध्यायमा जुन योग पद्धतिको उपदेश दिइएको छ त्यसलाई सनातन योग वा जीवात्माद्वारा गरिने शाश्वत क्रियाकलाप भनिन्छ। यस योगमा यज्ञीय कर्मका दुई विभाग छन्। यी मध्ये पहिलोलाई द्रव्यमय यज्ञ भनिन्छ भने दोस्रो आत्मज्ञान भनिन्छ, जुन विशुद्ध आध्यात्मिक कर्म हो। यदि द्रव्यमय यज्ञ आध्यात्मिक अनुभूतिका लागि गरिँदैन भने त्यस्तो यज्ञ एउटा भौतिक कर्म मात्र हुन जान्छ। तर कसैले आध्यात्मिक उद्देश्य लिएर वा भक्ति भावमा रहेर यस्तो यज्ञ सम्पन्न गर्दछ भने त्यो एउटा परिपूर्ण यज्ञ हुन जान्छ। जब हामी आध्यात्मिक क्रियाकलापका क्षेत्रमा आउँदछौँ त्यति बेला यो आध्यात्मिक कर्म पनि दुई वर्गमा विभाजित भएको पाउँदछौँ। यी मध्ये पहिलो हो आत्मज्ञान वा आफ्नो वैधानिक स्वरूपको ज्ञान र दोस्रो हो भगवानसँग सम्बन्धित सत्यको ज्ञान। जसले भगवत गीतामा बताइएको मार्गलाई यथावत अनुसरण गर्दछ त्यसले आध्यात्मिक ज्ञानका यी दुई महत्त्वपूर्ण विभागलाई सजिलैसँग बुझ्न सक्दछ। उसका लागि भगवानको अंशरूप आत्माका सम्बन्धमा पूर्ण ज्ञान प्राप्त गर्न कुनै कठिनाई हुँदैन। यस किसिमको ज्ञान लाभदायक हुन्छ र यस्तो व्यक्तिले
भगवानका दिव्य क्रियाकलापहरूलाई सजिलै बुझ्न सक्दछ। यस अध्यायका सुरुमा स्वयं भगवानले नै भगवानका दिव्य कर्महरूको चर्चा गर्नुभएको छ। जसले भगवद् गीताको उपदेशलाई बुझ्न सक्दैन त्यो अश्रद्धालु हो र उसले भगवानद्वारा प्रदत्त आंशिक स्वतन्त्रताको दुरुपयोग गरिरहेको छ भन्ने ठान्नु पर्दछ। यसरी उपदेश दिँदा दिँदै पनि जसले सतचित्त आनन्दमय भगवानको वास्तविक स्वभावलाई बुझ्न सक्दैन त्यो निश्चय नै एक नम्बरको मूर्ख हो। कृष्ण भावनाका सिद्धान्तहरूलाई अपनाएर अज्ञानलाई बिस्तारै हटाउन सकिन्छ। देव यज्ञ, ब्रह्म यज्ञ, ब्रह्मचर्य यज्ञ, गृहस्थ यज्ञ, इन्द्रिय संयम यज्ञ, योगाभ्यास यज्ञ, तपो यज्ञ, द्रव्य यज्ञ, ज्ञान यज्ञ र वर्णाश्रम धर्मभित्र पर्ने सामाजिक विधानहरूमा सहभागी हुनु जस्ता विभिन्न किसिमका यज्ञहरूद्वारा कृष्ण भावना जागृत हुन्छ। यी सबै कर्महरू यज्ञकै रूपमा चिनिन्छन् र सबै नियमित कर्ममै आधारित छन्। तर यी सम्पूर्ण क्रियाकलापभित्र रहेको सबभन्दा महत्त्वपूर्ण तत्त्व हो आत्मसाक्षात्कार। आत्मसाक्षात्कारको खोजी गर्ने व्यक्ति नै भगवद् गीताको सही विद्यार्थी हो। तर जसले कृष्णको प्रामाणिकतामा सन्देह गर्दछ त्यो भने उल्टो झर्दछ, पतित हुन्छ। त्यसैले मानिसलाई सेवा वा समर्पण भावका साथ प्रामाणिक गुरुका अधीनमा रहेर भगवद् गीता वा अन्य शास्त्रहरूको अध्ययन गर्ने सल्लाह दिइएको छ। प्रामाणिक गुरु अनन्तकालदेखि नै गुरु शिष्य परम्परामा आएका हुन्छन् र भगवानले दिनुभएको त्यो उपदेशबाट कति पनि विचलित हुँदैनन्, जुन उपदेश लाखौं वर्षअघि भगवानले सूर्यदेवलाई दिनुभएको थियो। भगवद् गीताको त्यही उपदेश सूर्यदेवबाट पृथ्वीका राजाहरू मार्फत यो धराधाममा आइपुगेको थियो। अत मानिसले भगवद् गीताको मार्गलाई अनुसरण गर्नुपर्दछ, जुन स्वयं गीतामै बताइएको छ, र त्यस्ता व्यक्तिहरूसँग सावधान रहनुपर्दछ जो वैदिक आत्मप्रशंसामा लागेर अरूहरूलाई वास्तविक पथबाट विचलित गराइदिन्छन्। भगवान कृष्ण निश्चित रूपले परम पुरुष परमात्मा हुनुहुन्छ र उहाँका क्रियाकलापहरू दिव्य छन्। जसले यो यथार्थलाई बुझ्दछ त्यो व्यक्ति भगवद् गीताको अध्ययनको प्रारम्भदेखि नै मुक्त पुरुष हो। र यस प्रकार श्रीमद् भागवत गीता अन्तर्गत दिव्य ज्ञान शीर्षक चतुर्थ अध्यायको भक्ति वेदान्त तात्पर्य समाप्त भयो।